हामी सुरु गर्नु पर्ला। सुरुमा प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। आज क्लास अनि हाम्रो यो सेमेस्टरभरिको सम्पूर्ण क्लासहरूको लागि पनि र विशेष गरी यो विषय जुन हामी आजदेखि पढ्न जाँदैछौँ, त्यसको लागि पनि प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ परमेश्वर कति महान हुनुहुन्छ। जसरी यो बाहिर हावाहरू ताजा छन्, नयाँ छन् आजको दिन, त्यसरी नै दिनदिनै तपाईँ परमेश्वरको कृपा नयाँ हुन्छ अनि हामीलाई नयाँ कृपा अनि नयाँ विचारका साथ तपाईँ परमेश्वरको जीवित वचनबाट सिक्नको निम्ति यो अनलाइन मार्फत हामीलाई भेला गराइदिनु भयो। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी जति पनि सिक्छौँ, विशेष गरी मुक्तिको बारेमा जुन तपाईँ परमेश्वरको अनुग्रहद्वारा हामीले पाएका छौँ, यो मुक्तिको विषयमा तपाईँ परमेश्वरको जीवित वचनले के हामीलाई पूर्ण रूपमा सिकाउँदछ, स्पष्ट रूपमा सिकाउँदछ, त्यो विषयमा हामी सिक्न जाँदैछौँ। परमेश्वरको आत्माद्वारा हामीलाई अगुवाई गर्नुहोस्, हामी ठिक प्रकारले सिक्न सकौँ। यहाँ रहनुभएका तपाईँका छोराछोरीहरू सबैजनालाई प्रभु तपाईँ परमेश्वरले तपाईँको वचन ठिक प्रकारले बुझ्नको निम्ति सहायता गर्नुहोस्। म आफैलाई पनि प्रभु तपाईँ परमेश्वरको चरणमा राख्दछु। तपाईँ परमेश्वरको शक्तिद्वारा, तपाईँको आत्माको शक्तिद्वारा ठिक प्रकारले बोल्न सिकाउनलाई तपाईँ परमेश्वरको आत्माद्वारा अगुवाई गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। मेरो आवाज त स्पष्ट छ है? सुनिरहनु भएको छ?
सुन्दैछु सर।
यसो हात यस्तो गरिदिनु, बुझिहाल्नुहुन्छ। हुन्छ, अब हामी यो विषय त तपाईँहरूलाई थाहा भइसकेको छ कि हामी डक्ट्रिन अफ साल्भेसन अर्थात् हामी मुक्तिको बारेमा बाइबलीय सिद्धान्तहरू चाहिँ हामी सिक्छौँ। यो तपाईँहरूसँग पहिला म केही प्रश्न गर्न चाहन्छु सुरुमा। तपाईँहरूको विचार के छ, मुक्ति भनेको के हो है? मुक्ति तपाईँले कस्तो रूपमा तपाईँले सोच्नुभएको छ, अर्थात् त्यसलाई चाहिँ आफ्नो विचारले कसरी चाहिँ तपाईँले मुक्ति पाउनु भएको निश्चयता चाहिँ तपाईँले गर्नुभएको छ? अर्थात् भनौँ, एउटै मात्र प्रश्न गरौँ, दुई तिनवटा भन्दा पनि, कि मुक्ति भनेको के हो तपाईँको विचारमा? अनम्युट गरेर तपाईँहरूले बोल्न सक्नुहुन्छ। मैले यो नोट तपाईँहरूलाई सेयर गर्नुपर्छ अथवा तपाईँहरूले पाइसक्नु भएको छ, के छ नोट चाहिँ?
पाएको छैन सर।
ए, पछि सुनिल सरले दिनुहुन्छ होला।
सेयर गरेर पढाउँदा राम्रो हुन्छ।
ए, हुन्छ, हस्। हुन्छ, तपाईँहरूको विचार के छ मुक्तिको विषयमा?
जय मसीह सबैलाई। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ, जस्तो कि कुनै पनि कैदीलाई होइन, प्रिजनर, उसलाई चाहिँ अब जन्म कैदको सजाय दिएको छ होइन, जीवनभरको सजाय दिएको छ, अनि उसलाई चाहिँ सरकारले माफ गरेर चाहिँ उसको सजायलाई चाहिँ कम गरिदिएर चाहिँ उसलाई चाहिँ त्यहाँबाट के अरे, रिहाई गरिदिएकोलाई चाहिँ होइन, अनि उसले चाहिँ त्यहाँबाट अब छुटकारा पाएको हुन्छ नि त।
हजुर।
अनि त्यस्तै अब हामी पनि अब कति हामीलाई त प्रायः थाहै छ, अब हामी पनि पापमा थियौँ, अब त्यो एउटा बन्धनमा थियौँ, अनि प्रभु येशू ख्रीष्ट आएर चाहिँ हामीले मुक्ति पाएको। अनि जसरी त्यो कैदी चाहिँ रिहाई हुँदाखेरि अब एउटा खुसी हुन्छ होइन, जन्म कैदको रिहाईबाट, अनि त्यस्तै त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ।
एकदम धन्यवाद। अरू कसैको पनि विचार, तपाईँहरूको अझै केही विचारहरू छ अथवा उहाँले भनिसक्नु भएको त भइहाल्यो, अरू केही थप छ भने चाहिँ भन्न सक्नुहुन्छ। एउटा उहाँको भनाइअनुसार अब मुक्ति भनेको चाहिँ एउटा बन्धनबाट छुटकारा है। अरू कसैको केही विचारहरू उहाँभन्दा फरक छ भने भन्न सक्नुहुन्छ।
जय मसीह सबैजनालाई। सबैजना मौन रहनुभयो, त्यही भएर बोलेको। मुक्ति भन्ने वास्तवमा उहाँले भने जस्तै हो, तर हामी धेरै पापीहरू थिए, पापबाट मुक्त हुनु, अनि हाम्रो धेरै लोनहरू भएको हुन्छ, त्यो लोनहरूबाट हामीले त्यो तिर्न सक्यो भने त्यहाँबाट मुक्त हुनु, त्यो सबै कुरा चाहिँ जे होस्, एउटा कुराबाट हामी कुन ठाउँमा सतावटमा परेको छ, गाह्रो भइरहेको छ, त्यो अवस्थाबाट मुक्त हुनुलाई, त्योबाट पन्सिनुलाई चाहिँ मुक्ति भनिन्छ। जस्तै हामी मानिस जाति पापी थियौँ, त्यो पापबाट चाहिँ ख्रीष्ट येशू यस संसारमा आएर हाम्रो लागि बलिदान भएर हामीले मुक्ति दिनुभएको थियो। त्यही भएर मुक्ति भनेको चाहिँ खास त्यही हो।
ठिक छ, हामीले अहिले बाइबलले नहेरिकन एउटा मुक्ति शब्दलाई मात्र जेनरली कसरी हेरिन्छ है, त्यसलाई मात्र अहिले म सोध्न खोजेको चाहिँ त्यो मात्रै हो। हामी सबैलाई थाहा छ प्रभुले हामीलाई मुक्ति दिनुभएको हो, प्रभु मर्नु भएर मुक्ति दिनुभएको। तर जेनरली हेर्दाखेरि मुक्ति शब्दलाई चाहिँ मानिसहरूले अथवा तपाईँहरूको विचारले अथवा अरू मानिसहरूले के भन्छन्, त्यस्तो कुराहरू चाहिँ, त्यो शब्दहरू चाहिँ खोज्न खोजेको। हाम्रो केशर सरको अनुसार त हामीले बुझ्यौँ कि भर्खर तपाईँले एउटा शब्द भन्नुभएको थियो, मैले बिर्सिहालेँ। के भन्नुभएको थियो एउटा शब्द?
एउटा लोनबाट मुक्त हुनु।
लोनबाट चाहिँ मुक्त हुनु। हजुर।
अरू मान्छेहरूले चाहिँ मोक्ष प्राप्त गर्ने पनि भन्छ, कोही कोही धार्मिक हिसाबमा।
हजुर, हजुर।
अब हामी संसार हिसाबमा मान्छेले पनि जस लोनबाट, जस आफू तनावबाट मुक्त हुनुलाई चाहिँ।
हजुर, आफू तनावबाट छुटकारा पाउनु, अथवा अघि उहाँले भन्नुभयो भाग्नु, उम्कनु भन्ने एउटा शब्द है, उम्कनु हुन्छ, एउटा उम्कनु। अघि हाम्रो ज्योतिजीले भन्नुभयो छुटकारा पाउनु, उम्कनु। अरू कसैको केही विचार छ तपाईँको? र यो क्लासभरिमा हामी जति पढ्छौँ, त्यो बिचमा तपाईँहरूलाई केही प्रश्नहरू, यी मुक्ति सम्बन्धी केही प्रश्नहरू छ भने पनि तपाईँले ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ है। कुनै पनि प्रश्न मुक्ति सम्बन्धी, हाम्रो क्लाससँग सम्बन्धी, यो विषयसँग सम्बन्धित छ भने तपाईँहरूलाई मनमा लागेको कुरा, जिज्ञासाहरू चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। अब हामी सुरु गरौँ। तीतस 3को 3देखि 7सम्म एकजनाले पढिदिनुहोस्। तीतस 3को 3देखि 7सम्म। जसले पहिला पाउनुभयो उहाँले पढिदिनुहोस्।
जय मसीह सर।
हजुर, पढ्नुहोस्।
तीतस 3को 3देखि 7सम्म। किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फँसेका, द्वेष र डाहमा दिन बिताउने, मानिसबाट घृणित भएका, एउटाले अर्कोलाई घृणा गर्ने थियौँ। तर अब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। आमेन।
धन्यवाद पढिदिनु भएको लागि। अब सामान्यतया मुक्ति भनेको चाहिँ कसैलाई खतराबाट बचाउनु। यहाँ हामी धेरै कुरा, यो पदमा हामी धेरै कुराहरू पाउँछौँ कि हामी पनि पहिला यस्तै थियौँ, मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फँसेका, द्वेष र डाहमा दिन बिताउने, मानिसबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने। यहाँ हेर्नु त, कति कुराहरू यहाँ बयान गरिएको छ। यी मध्ये तपाईँ र म पनि एउटा न एउटा परिहाल्छ है। हामी पनि यस्तै किसिमको, यो बाइबलमा अब त्यो समयका त्यहाँका मानिसहरू यस्ता थिए भन्ने कुरा व्याख्या गरेको छ भने अहिले हाम्रो सन्दर्भमा, यहाँ नेपाली सन्दर्भमा पनि हामीले हेर्दाखेरि पनि हामी पनि यस्तै किसिमको कुनै न कुनै हामी यहाँ पर्छौँ, यसभित्रमै पर्छौँ हामी पनि। यसकारण अब सामान्य मुक्ति भनेको चाहिँ कसैलाई खतराबाट बचाउनु वा उद्धार गर्नु है। कुनै खतरा छ त्यहाँ, तर त्यो खतराबाट चाहिँ छुटकारा बचाउनु, अथवा आगो लागिरहेको छ, आगोभित्र आगो लागि भइरहेको छ, त्यहाँबाट बचाउनु र त्यहाँबाट उद्धार गर्नु हो। नर्मल्ली हामीले हेर्दाखेरि मुक्ति भनेको चाहिँ यो। अनि यहाँ त्यहाँ के हुन्छ भन्दा मुक्त गर्ने काम गरिएको हुनाले चाहिँ यसलाई मुक्ति भनिएको हो है। अब यो चाहिँ खास ग्रिक शब्दबाट आएको एउटा छ। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि मुक्ति सम्बन्धी अध्ययनलाई चाहिँ वास्तवमा डक्ट्रिन अफ साल्भेसन भन्दाखेरि पनि बाइबलीय भाषामा एउटा, बाइबल यो धर्मशास्त्रीय भाषामा चाहिँ सोटेरियोलोजी भनेर भनिन्छ है। यो चाहिँ ग्रिक शब्दबाट आएको हो, एउटा सोटेरिया भन्ने एउटा शब्द छ ग्रिकमा।
त्यहाँबाट आएको सोटेरोलोजी भनेर भनिन्छ। सोटेरिया भनेको अर्थ चाहिँ के हो भन्दाखेरि छुटकारा दिनु। अघि हामीले अलिकति डिस्कसन पनि गरिसक्यौँ, छुटकारा दिनु भन्ने कुरा बुझिन्छ। अनि यसको अर्थ चाहिँ अघि हाम्रो केशव दाइले भन्नुभयो जस्तै पनि भाग्नु है, यो एउटा त्यो आफ्नो ऋणबाट चाहिँ पन्छिनु है, भाग्नु अथवा सुरक्षा दिनु, त्यसबाट चाहिँ बचाउनु, सुरक्षा, त्यसलाई सुरक्षित राख्नु भन्ने कुरा चाहिँ बुझिन्छ। खासमा चाहिँ मुक्ति भन्नाले कुनै पनि व्यक्तिको पाप बन्धन वा दासत्वबाट चाहिँ परमेश्वरमा स्वतन्त्र पार्नु भन्ने कुरा बुझिन्छ। हामीले बिब्लिकल्ली हेर्ने हो भने चाहिँ पापको शक्ति र प्रभावबाट मानिसको उद्धार गर्नु र मानिसलाई स्वतन्त्र पार्नु। अनि वास्तविक रूपमा मुक्तिको शाब्दिक अर्थ नै अङ्ग्रेजीमा चाहिँ थुप्रै छन्। एउटै मात्र शब्द भन्नुपर्दाखेरि चाहिँ साल्भेसन हामीलाई थाहा छ, यसकारण हामी डक्ट्रिन अफ साल्भेसन भनेर यो सब्जेक्ट पढ्दैछौँ। यो प्रयोग गरिएको छ, जसको खास अरू अरू शब्दहरू पनि हामीले प्रयोग गरेको पाउँछौँ, जस्तै कि डेलिभरेन्स होइन, प्रिजर्भेसन, रिडेम्सन, अनि रेस्क्यु, सेफ्टी, यीहरू चाहिँ यसको पर्यायवाची शब्दहरू हुन्, जसले चाहिँ मुक्ति दिनु अथवा उद्धार गर्नु अथवा सुरक्षित राख्नु भन्ने कुराको चाहिँ अर्थ दिन्छ। अब हामी पुरानो करारमा हेर्ने हो भने चाहिँ अझै धेरै विस्तृत रूपमा यहाँ बताइएको हामी पाउँछौँ। पुरानो करार जस्तै कि यसले दुःख कष्ट, एउटा पुरानो करारको परिस्थितिलाई हामीले हेर्ने हो भने त्यहाँ के के कुराहरू थियो? दुःख कष्ट है, खतरा, रोगहरूबाट, मृत्युबाट र खराबीबाट बच्ने वा छुटकारा पाउनेको भन्ने कुरा चाहिँ अर्थ दिन्छ। जस्तै कि दुःख कष्ट त्यहाँ भयो भने, दुःख कष्टबाट छुटकारा पायो भने उनले मैले मुक्ति पाएँ अर्थात् म मुक्त भएँ भन्ने शब्दहरू चाहिँ पुरानो करारमा त्यहाँ मानिसहरूले चलाएको कुरा हामी देख्न सक्छौँ बाइबलमा। अनि अर्को चाहिँ कुनै खतरा थियो, त्यहाँबाट चाहिँ म छुटकारा पाएँ भने मैले मुक्ति पाएँ भन्ने कुरा पनि प्रयोग गरेको छ। साथै रोगबाट, रोग निको भएपछि मैले मुक्ति पाएँ भन्ने यस्तो मुक्ति शब्द चाहिँ चलाउने चलन छ। मृत्युबाट र खराबीबाट बच्ने है, मर्नै लागेको बेला चाहिँ बचियो भने अथवा कुनै खराबी हानि हुन लागेको छ भने त्यहाँबाट बचियो अथवा छुटकारा पायो भने चाहिँ मैले मुक्ति पाएँ भन्ने मानिसको धारणा, त्यो पुरानो करारका मानिसहरूको यस्तो किसिमको धारणा चाहिँ त्यहाँ बयान गरिएको हामी पाउँछौँ। अनि अब बाइबलका अब थुप्रै खण्डहरूमा, अब त्यहाँ मात्र होइन, अब हामी हेऱ्यौँ भने यहाँ अब केही पदहरू पनि हामीले हेरौँ। जस्तै कि प्रस्थान 14:30 मा हेऱ्यौँ भने हामी यस्तै कुरा पाउँछौँ, एउटा छुटकारा पाएको कुराहरू पाउँछौँ। जसले पाउनुहुन्छ पढिदिनुहोस् है। अब हामी आफै आफै पढ्ने हो वचन। प्रस्थान 14:30 पद।
प्रस्थान 14:30।
हजुर।
त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिश्रीहरूका हातबाट बचाउनुभयो र इजरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेको देखे।
यहाँ एउटा मिश्रीहरू, इजरायलीहरू चाहिँ मिश्रीहरूका हातबाट बचाउनु भएको कुरालाई चाहिँ भएको छ। अर्थात् यहाँ हेर्दा भने खतराबाट मुक्त है, खतराबाट छुटकारा पाएको, यो पनि मुक्तिको रूपमा चाहिँ पुरानो करारमा लिइन्छ। अर्को हेरौँ न्यायकर्ता 2:16 मा हेरौँ। न्यायकर्ता 2:16 पालै पालो पढौँ हामी, म पढ्छु। त्यसपछि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ताहरू खडा गर्नुभयो, जसले तिनीहरूलाई यी डाँकाहरूका हातबाट बचाए। है, डाँकाहरूका हातबाट बचाएको कुरा यहाँ हामी पाउँछौँ। अर्थात् यसलाई पनि एउटा मुक्तिको रूपमा, अर्थात् यसलाई पनि एउटा मोक्ष अथवा छुटकाराको रूपमा चाहिँ यहाँ लिएको हामी पाउँछौँ। डाकुहरूको हातबाट छुटकारा गर्ने न्यायकर्ता चाहिँ परमेश्वरले उनीहरूको निम्ति खडा गर्नुभयो। भजन सङ्ग्रह 34:6 हेऱ्यौँ भने पनि त्यहाँ पनि एउटा छुटकाराको कुराहरू हामी पुरानो करारमा पाउँछौँ। भजन सङ्ग्रह 34:6 यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 34:6 मा, यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनु भयो। है, कष्टहरू मानिसको जीवनमा आइपर्ने कष्टहरूबाट छुटकारा पाउँदाखेरि पनि यो चाहिँ एउटा मुक्तिको रूपमा चाहिँ लिएको, पुरानो करारमा यसरी लिएको कुरा चाहिँ हामी पाउँछौँ। त्यसै गरी भजन सङ्ग्रह 37:40 मा पनि त्यस्तै एउटा छुटकारा पाएको कुरा पनि यहाँ लेखेको छ। त्यो चाहिँ के हो भने परमप्रभुले तिनीहरूलाई मद्दत गर्नुहुन्छ र तिनीहरूको उद्धार गर्नुहुन्छ। उहाँले तिनीहरूलाई दुष्टबाट छुटाएर तिनीहरूलाई बचाउनुहुन्छ, किनभने तिनीहरूले उहाँको शरण लिन्छन्। अर्थात् यहाँ दुष्टहरूबाट छुटकारा पाउने, दुष्ट मानिसहरू अर्थात् दुष्ट आत्माहरू अर्थात् कुनै पनि दुष्ट कुराहरूबाट चाहिँ छुटकारा पाउनुलाई पनि यो चाहिँ मुक्तिको रूपमा चाहिँ पुरानो करारमा लिएको छ। यो चाहिँ मुक्त भएँ, म मुक्ति पाएँ भन्ने कुरा चाहिँ जोड दिएको छ। प्रायः जसो हामी नयाँ करारको अब भनौँ यो समयको मानिसहरू भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै जसो फोकस चाहिँ पापको कुरासँग हामी जान्छौँ। यस्तै थुप्रै छ, यर्मियाको पुस्तकमा पनि हामी त्यहाँ पाउँछौँ। यर्मिया 4:14, 17:14 यो कुराहरूमा पनि यस्तै कुनै न कुनैबाट चाहिँ छुटकारा पाएको, कुनै रोगबाट छुटकारा पाएको, कुनै कष्टबाट, कोही दुष्टबाट यसरी छुटकारा पाएको कुरालाई चाहिँ मुक्ति पाएको भन्ने चाहिँ पुरानो करारमा लेखिएको छ। त्यसै गरी नयाँ करारमा पनि हामीले हेर्नु हो भने पनि मुक्तिको अर्थ चाहिँ यसरी नै बृहत रूपमा नै भएको हामी देखिन्छ। जस्तै कि प्रेरित 27:20 मा हामी हेरौँ। यो केही पदहरू हामी छिटो छिटो पढौँ अनि पछि हामी फेरि अर्को कुराहरूमा डिस्कस गर्नेछौँ। जस्तै कि प्रेरित 27:20, जसले पहिला पाउनुभयो उहाँले पढिदिनुहोस्।
हुन्छ।
प्रेरित 27:20।
यहाँ यसरी लेखेको छ, धेरै दिन
धेरै दिनसम्म घाम तारा केही देख्न पाएन। तुफान लगाएर
लगातार
लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ।
यहाँ एउटा ठुलो कष्ट आइपरेको छ है, तुफानको कष्ट। अनि पुरानो करारमा पनि यहाँबाट मुक्त भएको कुरा, त्यहाँबाट बचिएको कुरालाई नयाँ करारमा एउटा विस्तृत रूपमै छ। यो पुरानो करारमा जस्तै नयाँ करारमा पनि एउटा पाप मात्र होइन, तर एउटा यस्तै कष्टहरू जो प्रभुको सेवाको मिसनको काममा जाँदाखेरि त्यहाँ कष्टहरू आइपर्दाखेरि त्यहाँबाट छुटकारा पाएको अथवा त्यहाँबाट मुक्ति पाएको कुराहरू पनि यहाँ नयाँ करारमा यसरी चलाइएको हामी देख्न सक्छौँ। अर्को पनि पढौँ हामी, 43 पद र 44 पद पनि पढौँ यही 27 को।
यहाँ यसरी लेखेको छ, तर कप्तानले पावललाई जोगाउने मन गरी तिनीहरूलाई त्यसो गर्नदेखि रोके। पौड्न सक्ने जति जहाजबाट पहिले हाम फालेर पाखामा उत्रनु भन्ने हुकुम दिए तिनीले दिए र बाँकी रहेकाहरू चाहिँ फल्याकहरूमा र जहाजका टुक्राहरूमा पारी जानुभयो।
पाखा। जानु भने।
यसरी सबै सकुशल किनारमा पुगे।
जब त्यो कष्ट अब तुफान आइराखेको थियो, अब यो तुफान भनेपछि एक त हिन्दी शब्द जस्तो लाग्छ मलाई है, अब हुरी बतास भनौँ, हाम्रो हिसाबमा ठुलो हुरी बतास, आँधी भनौँ, त्यो आइरहँदाखेरि त्यहाँबाट छुटकारा पाए बल्ल बल्ल। अब धेरै समयपछि चाहिँ, धेरै समयको आँधीपछि चाहिँ जब उनीहरू किनारामा पुगे, त्यो हामीले छुटकारा पायौँ अर्थात् मुक्ति पायौँ। एउटा किनारामा पुग्नु, कष्टबाट भागेर त्यहाँबाट अलग्ग भएर किनारामा जो सुरक्षित ठाउँमा पुग्नुलाई चाहिँ यसरी मुक्तिको रूपमा प्रयोग गरिएको हामी यहाँ पाउँछौँ। अनि थुप्रै छ अरू, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 1:10 मा पनि हामी त्यही कुराहरू पाउँछौँ। एकजनाले पढिदिनु होला, यो एउटा पद पढौँ अनि हामी त्यसपछि अरू कुरामा जाउँ। दोस्रो कोरिन्थी 1:10।
हुन्छ, हामी 10मा हेर्नेछौँ। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनुभयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। आमेन।
यहाँ चाहिँ भविष्यको कुरा पनि छ, हुनेछ भन्ने बित्तिकै हामी भविष्यको कुरालाई ध्यान दिन्छौँ। अनि फेरि एकछिन म यो हेर्न चाहन्छु, 1:10 मा यहाँ के लेखेको छ त? उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट है, जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। यो भयानक अवस्थाबाट अर्थात् अवस्थाहरू, परिस्थितिहरू विभिन्न किसिमको हाम्रो जीवनमा आउँछन् अनि त्यस्ता कुराहरूबाट छुटकारा पाउनुलाई पनि एउटा मुक्ति शब्द यसरी चलाएको हामी पाउँछौँ है। तर वास्तवमा नयाँ करारमा हामीले हेर्ने हो भने धेरैजसो जोड दिएको कुरा चाहिँ के हो भने अघि हामीले छलफल गरे जस्तै पाप र यसको परिणामबाट छुटकारा दिने कुरा है। पाप र पापबाट आउने परिणामहरू के के हुन्, त्यसबाट चाहिँ छुटकारा दिने कुरालाई चाहिँ बढी जोड दिएको पाइन्छ, जुन चाहिँ प्रभु येशू ख्रीष्टद्वारा मात्र मानिसले प्राप्त गर्न सक्छ। है, यहाँ पनि थुप्रै बाइबल वचनहरू छन्, जति मत्तीमा छ, लुकामा छ, यूहन्नामा छ, प्रेरितमा छ, तिमोथीमा छ। यो कुरा चाहिँ पापबाट हामीलाई छुटकारा दिनुभयो, अर्थात् पापबाट छुटकारा र पापको परिणामबाट आउने जुन घटनाहरू छ, खतराहरू छ, त्यसको परिणामबाट आउने मानिसहरूलाई हानि हुने जति पनि कुराहरू छ, त्यसबाट सुरक्षित राख्ने कुरा, अर्थात् जस्तै अघि आँधी आएको कुराबाट किनारामा आएको जस्तै है, अलग रहने कुरा, त्यसबाट चाहिँ उम्किने कुरालाई चाहिँ मुक्ति हो भनेर चाहिँ नयाँ करारमा पनि यसो जोड दिएको पाएको छौँ। जस्तै अब पुरानो होस्, नयाँ करारमा होस्, मुक्ति सम्बन्धमा बताएका कुराहरू चाहिँ हामी अझै बिस्तारै यी कुराहरू अध्ययन गर्दै जानेछौँ। अब यसको परिभाषालाई हेर्दा अघि मैले प्रश्न गरे जस्तै मुक्ति सम्बन्धमा सामान्य मानिसहरूको बुझाइ के छ भनेर मैले तपाईँहरूलाई सोधेको थिएँ। अनि त्यसरी नै मानिसहरू मुक्तिलाई चाहिँ कसरी परिभाषित गर्छन् त भन्दाखेरि अझै अलिकति अघि भनेकै कुराहरूमा हामीले अझै अरू एक दुईवटा थप कुरा गर्नुपर्दाखेरि अघि हाम्रो केशर दाइले भन्नुभयो कि आर्थिक कुराहरूबाट छुटकारा पाउनु है, ऋणको कुराहरूबाट छुटकारा पाउनु, भौतिक रूपमा सम्पन्न हुनु र कुनै किसिमको बन्धनमा नपर्नु, सांसारिक मायामोहबाट छुटकारा पाउनु। कुनै कुनैले त के विचार गर्छन्, पुनर्जन्ममा विश्वास गर्ने मानिसहरू छन्, अनि पुनर्जन्मबाट झन्झट, त्यो झन्झटबाट चाहिँ बच्नु है, पुनर्जन्मको दोष लगाएर यो के तन्त्रमन्त्र गर्नेहरू, अरू कोही मानिसहरूले चाहिँ धेरै नै धेरै नै मानिसहरूलाई झन्झट दिन्छन्। ए, तपाईँ पुनर्जन्मको पाप हो, तपाईँ पुनर्जन्ममा यस्तो गर्नुभयो र अहिले यस्तो भएको है, अब यहाँबाट छुटकारा पाउनुपर्छ भन्ने मानिसको भनाइहरू पनि छन्। र मृत्युदण्डपछिको, मृत्युपछिको दण्ड सजायबाट उम्कनु मुक्ति हो भन्ने चाहिँ धेरै मानिसहरूको सोचाइ छ। यो चाहिँ जेनरली है, हाम्रो बिब्लिकल्ली होइन कि मानिसहरूको विचारलाई हामीले हेर्दाखेरि चाहिँ यस्तो यस्तो कुराहरू हामीले सुन्छौँ, जस्तै कि मृत्युपछि चाहिँ दण्ड पाउन सक्छ, यसकारण श्राद्ध गर्नुपर्छ, यो घेवा गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ है, विभिन्न किसिमको कुराहरू चाहिँ मानिसहरूलाई चाहिँ मुक्ति पाउनुपर्छ, मृत्युपछि पनि मुक्ति पाउनुपर्छ भने यो चाहिँ जन्मनु अगाडि, मर्नु अगाडिको कुरा त छँदैछ मुक्ति पाउनुपर्ने। यो विभिन्न कष्टहरू, सङ्कष्टहरू, परिस्थितिहरूबाट चाहिँ, खतराहरूबाट चाहिँ जोगिने कुरा छँदैछ भने अर्को चाहिँ मानिसले के विचार गर्छन्, मृत्युपछि पनि मुक्ति पाउनुपर्छ भन्ने मानिसहरूको सोचाइ छ। त्यो चाहिँ कस्तो, मृत्युपछि पाउने दण्ड सजायबाट चाहिँ मुक्ति पाउनुपर्छ भन्ने चाहिँ धेरै मानिसहरूले चाहिँ विचार गरिराखेको छ। अनि मानिसहरूको मनमा चाहिँ यो छ। अनि धेरैजसो मानिसलाई प्रभाव पार्ने के भन्दाखेरि जुन कल्चरबाट हामी उम्केर आएका छौँ, जुन कल्चरबाट हुर्केर आएका छौँ, अनि मानिसको सोचाइ त्यही नै हुन्छ। जस्तै कि हामी यहाँ नेपालको सन्दर्भमा हेर्ने हो भने हाम्रो सोचाइ त्यही नै जान्छ। मुक्ति भन्ने बित्तिकै अब यो हाम्रो बुवा बाजेहरूले गरिआएको यस्तो विभिन्न धार्मिक क्रियाकलापहरूमा सिकाइएको कुराहरू, जस्तै कि अब यो कुन मान्छे मरेपछि चाहिँ यो बाटोमा जानुपर्छ, यस्तो यस्तो बाटो गइन्छ, अनि त्यहाँ बाटो सरल होस् भनेर हामीले श्राद्ध गरिदिनुपर्छ, होइन? कति वर्षसम्म गरिरहन्छ मान्छेले, वर्षौँ वर्षसम्म गर्ने मानिसहरू पनि छ। पहिलो वर्षमा गर्छ, दोस्रो वर्षमा गर्छ, फेरि वर्षौँ वर्षसम्म पनि गरिरहने, के के भन्छ, फेरि सोह्र श्राद्ध भन्छ, के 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 भन्ने कुराहरू छ। त्यो चाहिँ त्यो कन्सेप्टबाट हामी आएको भएर चाहिँ कतिजनालाई त्यही कन्सेप्टमा हामीले मुक्तिलाई विचार गरिराखेको हुन्छ। अनि कोही अब हाम्रो गुरुङ तामाङ समुदायबाट आउनुभएको हाम्रो कोही हुनुहुन्छ भने उहाँहरूको पनि सोचाइ त्यही भइराखेको हुन्छ कि घेवा गर्नुपर्छ। अनि त्यहाँ के हो मलाई राम्रोसँग थाहा छैन, घेवा मात्रै थाहा छ। तर त्यस्तो सोचाइ नै हामीमा बिल्डअप भइराखेको हुन्छ। जस्तै कि अब युरोपियनहरूलाई हेर्दाखेरि उनीहरूमा त्यस्तो कुराहरू आउँदैन। मुक्ति भन्ने बित्तिकै उनीहरूले चाहिँ कुनै न कुरा अघि भने जस्तै यो ऋणबाट अथवा उनीहरूको कुनै एउटा ठुलो सङ्कष्ट आइपऱ्यो, ठुलो आँधी आयो, त्यहाँबाट छुटकारा पाउने भन्ने त्यस्तो किसिमको कन्सेप्ट चाहिँ हरेकको मनमा चाहिँ सोचाइमा चाहिँ मुक्ति चाहिँ यो हो भन्ने कुरा चाहिँ उनीहरूको सोचाइमा आउँछ। यस कारण हरेकलाई चाहिँ जुन कल्चरले हामी आएको छौँ त्यसबाट चाहिँ केही न केही प्रभाव चाहिँ पारेकै हुन्छ। अनि हामी बाइबल पढ्दाखेरि पनि मुक्ति भन्ने बित्तिकै हामीलाई त्यही कुरा सोचमा आउँछ है। अनि त्यही खण्ड बाइबल पढ्दाखेरि अर्को देशको मान्छेलाई अर्कै किसिमको सोचाइहरू आउँछ। अनि त्यसकारण मानिसहरूको विचारहरू कतिपटक फरक हुन जान्छ। सेम खण्ड पढिराखेको छ, सेम वचन त्यही पढिराखेको छ, तर मानिसहरूको विचारहरू फरक फरक भइराखेको हुन्छ, उनीहरूले सोच्ने तरिका फरक फरक भइराखेको हुन्छ। त्यसकारण कल्चरल तरिकाले पनि यसरी प्रभाव पारेको हुन्छ। यो चाहिँ मानिसहरूको सोचाइ मात्रै हेर्दैछौँ अहिले हामी है। अब बाइबलले चाहिँ के भन्छ त? अब बाइबलले चाहिँ मुक्तिको सम्बन्धमा के भन्छ त है? बाइबलीय भाषामा मुक्ति भनेको के हो त भन्दाखेरि बाइबलबाट पापबाट छुटकारा पाउनु। अब पापको पनि हामीले कस्तो पाप भन्ने त्यो पनि कल्चरले फेरि हामीलाई असर गरिराखेको हुन्छ। पापबाट छुटकारा पाउनु अर्थात् पापका कारण आउने दण्डबाट बच्नु नै मुक्ति पाउनु हो भनेर चाहिँ बाइबलले हामीलाई बताएको छ है। बाइबलमा अब त्यो भाषिक कुराहरूलाई हामीले हेर्दाखेरि, जस्तै कि ग्रिक र हिब्रूको शब्दहरूको त्यसको अर्थहरूलाई हेर्दाखेरि चाहिँ यही बुझिन्छ कि पापबाट छुटकारा पाउनु है, जो चाहिँ पाप सुरुको मानिसबाट नै आएको थियो, सुरुको मानिसले नै गरेको पापबाट त्यहीँबाट हरेक मानिसमा सर्दै आएको पाप जो चाहिँ पुस्तौँ पुस्तासम्म रहिरहेको कुरा चाहिँ त्यसबाट चाहिँ छुटकारा पाउनु, अर्थात् त्यसको परिणाममा के के आयो, जस्तै कि हामीले साधारण रूपमा हेर्दाखेरि के के आयो। सुरुमा अब आदम र हव्वालाई हेर्दाखेरि नै एउटा आयो प्रसव वेदनाको बढाइदिने, त्यो वेदना नै चर्को हुने। अर्को चाहिँ परिश्रम, परिश्रम बढ्ने मानिसलाई, केटा मान्छेलाई होइन, पुरुषलाई चाहिँ, महिलालाई चाहिँ प्रसव वेदनाको वेदना चाहिँ एकदम ज्यादै बढाइदिनेछु भने त्यो आएको त्यसको परिणामहरू। यो दुईटा मात्र कुरामा मात्र सीमित रहँदैन, तर पछि आदम र हव्वाको छोराहरू आउँदाखेरि त्यहाँ हत्याको कुरा आइसकेको छ। पापको परिणाम हो त्यो है। हत्या आयो, आफ्नै भाइलाई मारिदियो दाइले होइन। यो डाहा पनि छ त्यहाँ, डाहाको कुरा पनि आयो। जस्तै कि भाइले परमेश्वरलाई चढाएको भेटी चाहिँ उसलाई परमेश्वरले ग्रहण गर्नुभयो, मैले चढाएको चाहिँ ग्रहण गर्नु भएन भनेर रिस र डाहाले चाहिँ चुर भएर त्यसको परिणाममा अझ अर्को परिणाम के आयो? हत्या आयो। अनि फेरि त्यो हत्याको पनि परिणाम के आयो? एक्लै दुलुवा हुनु पर्यो। त्यस्तै नै थुप्रै थुप्रै पछि पछि आएर झनै त्यो पापको परिणामहरू चाहिँ एकदमै चर्केर चर्केर आएको कुरा हामी पाउँछौँ। जस्तो कि परमेश्वरसँगको विरुद्धको कामहरू समेत गर्न लागे मानिसहरूले। ओहो, आफै स्वर्ग पुग्ने, परमेश्वर चाहिँदैन, आफै मुक्ति पाउने भन्ने कुराहरू पनि पुरानो करारमा हामी पाउँछौँ। धरहरा बनाएर माथि जाने हामी आफै है। कति ठाउँमा चाहिँ अब व्यभिचारको कुराहरू, अश्लीलताका कुराहरू आउन थाले। यो पापको परिणामहरू हुन्। अहिले हामी हेरौँ, संसारमा जति पनि नराम्रो कुराहरू छन्, जति पनि अपवित्र कुराहरू छन्, ती सबै कुराहरू चाहिँ पापको परिणामहरू हुन्। यसै कारण बाइबलले भन्छ, हरेक मानिसले पाप गरेको छ। अब यसकारण यसबाट चाहिँ छुटकारा पाउनुपर्छ, मुक्ति पाउनुपर्छ। यसकारण यही पापबाट छुटकारा पाउनु र पापको कारण आउने दण्डहरूबाट पनि मुक्ति पाउनु, त्यसको परिणामहरूबाट आउने दण्डहरू के के हुन् है, दण्ड त्यो दण्ड हो, जस्तै कि आदम र हव्वाले पाएको त पापको कारण आएको दण्ड हो, त्यसबाट पनि छुटकारा पाउनु त्यो चाहिँ मुक्ति हो भनेर बाइबलले चाहिँ बताएको छ। यसै कारण कोहीले अघि हामीले अर्को शब्द पनि चलाएको हामी पाउँछौँ कि मोक्ष। प्रायः जसो हामी बुद्धिस्ट धर्मावलम्बीहरूले उहाँहरूले चलाउनुहुन्छ जस्तो लाग्छ मलाई मोक्ष, अनि सायद हिन्दूमा पनि चलाउँछ जस्तो लाग्छ यो है, इन्डियातिर कता मोक्ष भन्ने शब्द चाहिँ चलाएको हामी पाउँछौँ। यो चाहिँ बारम्बार जन्म लिने कुराहरूबाट चाहिँ मुक्ति पाउने, मरणबाट आत्माको मोचन पाउने, मोचन भन्ने शब्द पनि छ है, त्याग, परित्याग, उद्धार, यस्ता कुराहरूलाई पनि मुक्तिका अरू हामी अर्थहरूमा चाहिँ अन्य अर्थहरूको रूपमा चाहिँ प्रस्तुत गरिएको पनि हामी पाउँछौँ। यहाँ अब उल्लेख गरिएको कुराहरू जस्तै भर्खरै हामीले हेऱ्यौँ, उन्मोचन, मोक्ष बाहेक अरू शारीरिक तथा सांसारिक मुक्तिका बारेमा जोड दिएको हामी देख्छौँ, हामी पाउँछौँ। भने यी कुनै पनि शब्दहरूले पापबाट छुटकारा पाउने कुरामा चाहिँ सन्दर्भमा चाहिँ कुरा गर्दैन है। जस्तै कि मानिसहरूको विचार र बाइबलको विचार चाहिँ यति फरक छ कि हो, अब धेरैजनाले शिक्षा दिन्छन्, शिक्षा राम्रै छन्, चाहे बुद्धिस्टबाट होस्, हिन्दूबाट होस्, अरू धर्महरूबाट होस्, कुनै न कुनै कुराबाट छुटकारा पाउने, कुनै रोगी बिमारी भयो भने ल त्यहाँ पूजा गरिदियो भने ठिक हुन्छ, अर्थात् उसलाई देखायो भने ठिक हुन्छ। कोही चाहिँ ऋणमा डुबेको छ, पैसा आर्थिक कुराहरूमा डुबेको छ, अब यहाँ यसो एउटा 1.25 लाख बत्ती बालिदेऊ अथवा यहाँ पूजा गर्न गइदेऊ अनि छुटकारा पाउँछ भन्ने कुरा चाहिँ मानिसहरूको संसारमा जति छ र मानिसहरूको सोचाइले जति सोच्न सक्छ त्यतिसम्म चाहिँ मुक्ति पाउन चाहिँ मान्छेले सक्छ, मान्छेको विचार। र बाइबलले भनेको कुरा यो सबैको जड चाहिँ के हो त भन्दाखेरि सुरुदेखिको पाप, पाप नै हो। यसकारण पापबाट चाहिँ मुक्ति पाउनुपर्छ। अर्थात् बाइबलले भन्नुहुन्छ पापको परिणामबाट आउने कुराबाट पनि मुक्ति पाउँछ। कोही चाहिँ अब लत बसेको हुन्छ, एउटा लत पनि पापको कारणले हो, लोभको कारणले हो, होइन? लोभ हो। हामी 10 आज्ञामा पाउँछौँ, कुनै पनि छिमेकीको कुनै पनि कुराको लोभ नगर्नु है। व्यभिचारको कुरा अहिले छ्याप छ्याप्ती नै छ, यस्ता कुराहरू, अश्लीलताका कुराहरू छ्याप छ्याप्ती छ संसारमा। अनि यस्ता कुराहरूबाट पनि यो चाहिँ पापको परिणामहरू हुन्, पापको परिणामबाट आएको दण्डहरू हुन्। यो चाहिँ दण्ड हो खास। मानिस आनन्दले बस्न नसक्ने, शान्तिमा बस्न नसक्ने गरी आएको पापको परिणामहरू हो। यसबाट पनि छुटकारा पाउने कुरा चाहिँ बाइबलले भन्दछ। मुक्ति चाहिँ यो हो बाइबलीय तरिका अनुसार, पाप र पापको परिणामबाट आउने छुटकारा, त्यहाँबाट पाउने छुटकारा, अर्थात् त्यहाँबाट पाउने मोक्ष, त्यहाँबाट उन्मुक्ति, अर्थात् त्यहाँबाट सुरक्षा। हामीले जुन शब्द चलाए पनि कुरा चाहिँ त्यही नै हो। अनि कुनै व्यक्ति, समुदाय, व्यक्ति वा समुदाय यो शैक्षिक, सामाजिक, राजनीतिक रूपमा पनि स्वतन्त्र हुनुलाई चाहिँ मानिसहरूले त्यस्तो विचार गरिराखेको हुन्छ। अनि धर्म र धार्मिकतासँग भन्दा पनि यो शब्द चाहिँ जोडिएको भए पनि धेरैको बुझाइमा चाहिँ संसारमा पाइने सबै प्रकारका स्वतन्त्रता, स्वतन्त्र हुने भन्ने नै मुक्ति पाउनु हो। अब हेरौँ न, अब जुन स्वतन्त्र देश भनेर अमेरिकालाई भनिन्छ, युरोपियन देशहरूलाई भनिन्छ, स्वतन्त्रता बढी भएको देश भनेर, त्यहाँ पनि मानिसहरू चाहिँ अझै स्वतन्त्र हुन खोजिराखेको छ है, अझै त्यहाँ पनि आन्दोलन गरिराखेको नै छ। अनि सांसारिक मानिसहरूले कुनै न कुनै कुराको मात्रै छुटकारा दिन्छन् है, आर्थिक छुटकारा देला। यो राजनीतिक व्यक्तिहरू पनि एकदमै सफल व्यक्ति किन नहोस्, राजनीतिज्ञ किन नहोस्, प्रधानमन्त्री, राष्ट्रपति किन नहोस्, कुनै न कुनै कुरालाई मात्रै उसले पापको परिणामबाट आउने कति दण्डहरूबाट मात्र उसले कति कुराहरू चाहिँ छुटकारा दिन सक्छ। आर्थिकबाट अथवा भनौँ यो सुरक्षा नहुने खतराहरू ठाउँबाट त्यहाँ पनि सुरक्षा दिन सक्ला। जस्तो कि इन्डियामा मोदी सरकारले त्यहाँ यति बजेपछि बाहिर आउन पाउँदैन, यो स्टेटमा रक्सी खान पाइँदैन, अनि कतिजना मानिसहरू त्यहाँ केटाकेटी सँगै बस्न पाइँदैन यति बजेपछि भन्ने यस्तो नियमहरू लागू गरेको छ। तर पुरा रूपमा छुटकारा, त्यो स्वतन्त्रता चाहिँ पाउनै सक्दैन, किनभने जडलाई निकालेको छैन। माथि मात्र घाँस मात्र काटेको जस्तै भयो, माथिको पातहरू मात्र, हाँगाहरू मात्र काटेको जस्तो भयो। तर साँचो बाइबलले भनेको कुरा चाहिँ यही नै हो कि साँचो जडलाई नै निकालेर फालिदिनुपर्छ। त्यो चाहिँ मुक्ति हो, वास्तविक मुक्ति चाहिँ त्यो हो। अनि कोही चाहिँ हो हल्लाबाट, अब हाम्रो बुद्धिस्ट धर्मावलम्बीहरूले हो हल्लाबाट चाहिँ छुटकारा पाउने कुराहरू गर्छ। यसकारण शान्ति बस्ने, ध्यान बस्ने भनेर कुनै पनि संसारिकको डिस्टर्ब ल्याउने कुराहरू, चाहे परिवार नै किन नहोस्, आफ्नै परिवारका सदस्यहरू किन नहोस्, अथवा आफ्नै काम किन नहोस्, त्यो सबै कुरा त्यागेर ध्यान मात्रै बस्ने, केही नसोच्ने, ध्यान गर्ने, एकान्त ठाउँमा डिस्टर्ब कसैले नगरिकन ध्यान बस्न जाने, यो चाहिँ उनीहरूको विचारमा चाहिँ एउटा मुक्ति हो। तर मनभित्र चाहिँ जतासुकै गए पनि मनभित्रको त्यो अशान्तिलाई चाहिँ हटाउनै सकेको छैन है। मानिसले जेसुकै गरोस्, मानिसको हातमा छँदै छैन त्यो। मानिसले आफै मुक्ति पाउन सक्दै सक्दैन, यो कुराबाट चाहिँ वञ्चित छ। यसकारण मुक्ति भनेको चाहिँ सामान्यतया हामी बचाइनु वा पापको नतिजा, पापबाट बचाइनु वा पापको नतिजाबाट चाहिँ अनन्त मृत्युबाट छुटकारा पाउनु है। अनन्त मृत्यु जो चाहिँ नरकको कुरा, जो चाहिँ अनन्त आगोको कुरा हो, त्यहाँबाट चाहिँ छुटकारा पाउनु हो है। बाइबलले अनुसार ख्रीष्ट येशूको यो क्रुसको मृत्युद्वारा मात्र यो सम्भव भएको हो। अरू कुनै पनि कुराबाट कोही पनि मान्छे मुक्ति पाउन सक्दैन। एउटै मात्र उपाय, चाहे पुरानो करारका मानिसहरू किन नहोस्, चाहे नयाँ करारका मानिसहरू, प्रभु येशू ख्रीष्ट मर्नुभन्दा अगाडिका मानिसहरू किन नहोस्, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभन्दा पछिका मानिसहरू किन नहोस्, एउटै मात्र उपाय छ, येशू ख्रीष्टको बलिदानबाट प्राप्त भएको कुरामा चाहिँ, मुक्तिमा चाहिँ विश्वास गर्नु। येशू ख्रीष्टको बलिदान र क्रुसको मृत्युमा चाहिँ विश्वास गर्ने व्यक्तिले मात्रै उद्धार पाउँछ, मुक्ति पाउँछ, पापबाट र त्यसको परिणामबाट आउने दण्डबाट चाहिँ छुटकारा पाउँछ। है, अरू कुनै पनि उपाय छैन। बाइबलले भनेको छ, अरू कुनै पनि नाउँ दिएको छैन। है, मुक्ति पाउनलाई अरू कुनै पनि नाउँ दिएको छैन, एउटै मात्र नाउँ हो, येशू। येशू नाउँ। येशू नाउँको अर्थ नै उद्धार हो। नाउँको अर्थ नै उद्धार हो। जस्तै हामी नेपालमा धनबहादुर भने जस्तो है, धनबहादुर भने जस्तो, त्यो जस्तै नाम नै धन भनेपछि कति धन होला मान्छेसँग, होइन? अनि त्यो जस्तै कोहीको नाम मात्र पनि हुनसक्छ है, नाम मात्र धनबहादुर, त्यहाँ मागिरहेको पनि हुनसक्छ, बाटोमा माग्ने मान्छे पनि हुनसक्छ, तर त्यो छोडिदिउँ। हामी चाहिँ मुक्ति, तर बाइबलीय अनुसार चाहिँ मुक्ति भनेको नै यही हो, मेन जडलाई निकाल्नु, जो चाहिँ येशू ख्रीष्टबाट मात्रै पाउन सक्छ, अरू कुनै पनि उपायबाट, कुनै पनि कुराबाट पाउन सक्दैन। तपाईँ दान दिएर पनि पाउन सक्दैन, असल काम गरेर पाउन सक्दैन, तपाईँ धेरै ज्ञान प्राप्त गरेर पनि पाउन सक्दैन, ध्यान गरेर पनि पाउन सक्दैन, कुनै पनि उपाय छैन। तपाईँ सबै सम्पत्ति खर्च गरेर पनि पाउन सक्दैन। एउटै मात्र उपाय हो, त्यो चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा उहाँमा विश्वास गरेर पाउने छुटकारा अर्थात् मुक्ति। त्यो चाहिँ पाप र पापको दण्डबाट आउने परिणामबाट चाहिँ छुटकारा, नै पापको परिणामबाट आउने दण्डबाट चाहिँ छुटकारा। अब यहाँ हामी अझै धेरै प्रश्नहरू उठ्न सक्छ है। अब जब इजरायलीहरू मिश्र देशबाट बाहिर आए, त्यहाँ लाल समुद्रमा पुगे, उनीहरू एकदमै अप्ठ्यारो अवस्थामा थिए। पछाडि सेना छ, अगाडि समुद्र छ, पछाडि मार्नेहरू छ, अगाडि आफै मर्न जाने हुन्छ अगाडि गयो कि। यस्तो अवस्थामा, यस्तो अप्ठ्यारो अवस्थामा थियो। त्यति बेला चाहिँ मोशाले इजरायलीहरूलाई के भनेको थियो भने, हामी प्रस्थान 14:13 मा यहाँ लेखेको छ, म पढिदिन्छु है। तिमीहरू नडराओ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ भनेर मोशाले भनेको छ यहाँ। त्यस अवस्थामा चाहिँ परमेश्वरले इजरायलीहरूलाई भौतिक रूपमा चाहिँ मिश्री सेनाहरूका हातबाट चाहिँ छुटकारा दिनुभयो, भौतिक रूपमा। तर वास्तविक मुक्ति चाहिँ बाँकी नै छ अझै है, यो चाहिँ भौतिक रूपमा मात्रै। अब नयाँ करारमा हामीले हेऱ्यौँ भने मुक्ति शब्दले चाहिँ क्रिस्चियन जीवनका दुईवटा मुख्य तत्त्वहरूको वर्णन गर्छ। दुईवटा मुख्य तत्त्वहरू छन् नयाँ करारमा है। त्यो के हुन् त भन्दाखेरि, एक नम्बरमा पापको दण्डबाट छुटकारा पाउनु, जो चाहिँ अनन्त मृत्यु हो। पापको दण्ड भनेको के हो त? अनन्त मृत्यु। अनन्त मृत्युबाट चाहिँ छुटकारा पाउनु हो भने रोमी 6:23 मा हामी पाउँछौँ, किनभने पापको ज्याला मृत्यु हो भनेर छ, र तर त्यस प्रभु येशू ख्रीष्टमा हाम्रो उद्धार छ। अनि अर्को चाहिँ यूहन्ना 3:15 मा पाउँछौँ, मृत्युबाट छुटकारा। दोस्रो चाहिँ मृत्युबाट छुटकारा र अनन्त जीवनको उपहार पाउनु है। यो ठ्याक्कै यहाँ प्यारलेल छ यो शब्दहरूमा, यो वाक्यहरूमा, कि पापको दण्डबाट छुटकारा पाउनु र अनन्त, जुन चाहिँ अनन्त मृत्यु हो, एउटा कुरा चाहिँ यो हो। अर्को चाहिँ मृत्युबाट छुटकारा पाउनु र अनन्त जीवनको उपहार पाउनु। अनन्त मृत्युमा नजानु, अनन्त जीवन पाउनु, पापको दण्ड नभोग्नु, मृत्युबाट छुटकारा पाउनु। यो चाहिँ नयाँ करारमा हामी पाउँछौँ। यूहन्ना 3:15 मा हामी त्यो कुरा पाउँछौँ भने यसकारण मुक्ति हाम्रा निम्ति चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण छ। मानिस जातिको निम्ति मुक्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। बाइबलले यसलाई अरू कुराहरू पनि भन्दछ, जसलाई चाहिँ महान मुक्ति भनेर भनिन्छ। अरू कुरा पनि मुक्ति छ, रोगबाट मुक्ति, आर्थिक कुराहरूबाट मुक्ति, चिन्ताबाट मुक्ति, होइन, यो समस्याहरूबाट मुक्ति छँदैछ, तर पापबाट मुक्तिलाई चाहिँ महान मुक्ति भनेर चाहिँ बाइबलमा भनेको छ, नयाँ करारमा भनेको छ। हिब्रू 2:3 एकचोटि पढौँ न हामी सबैले। हिब्रू 2:3 पद।
एकजनाले पढिदिनुहोस्, हिब्रू 2 को 3 पद।
तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। आमेन।
यहाँ लेखेको छ, स्पष्टै छ है कि यो चाहिँ तब हामीले यति महान मुक्तिको भनेर लेखेको छ है। महान मुक्ति हो यो, महान मुक्ति, यो चाहिँ अनन्तताको मुक्ति। महान त्यतिकै बन्दैन है, महान शब्द त्यतिकै आउँदैन बाइबलमा। महान भनेपछि सबैभन्दा जब हामी प्रभुलाई महान प्रभु भनेर शब्द चलाउँछौँ, त्यसरी नै महान मुक्तिको चाहिँ वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? महान मुक्तिकै वास्ता गरेनौँ भने कसरी उम्किन्छ मान्छे? मुक्ति नै पाएको छैन भने उम्किने बाटो कहाँबाट छ र? अनन्त आगोबाट उम्किने बाटो छैन। अनि मुक्ति भनेको चाहिँ एक क्रिस्चियनले आज अनि अहिलेको समयमा अथवा भविष्यमा चाहिँ सधैँभरिका लागि कसरी असल प्रकारले जीवन जिउँछ भन्ने कुरामा पनि आधारित छ है। यसकारण यो खण्ड चाहिँ चेतावनीको रूपमा दिइएको कुरा हो। हामी माथि टपिक्समा पनि पाउँछौँ। अनि जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ भनेर लेखेको छ। जे परमेश्वरको वचनबाट सुनेका छौँ, त्यो बेला त अब सुन्ने मात्रै हो। यो बेला यो जुन हिब्रू यो बाइबल लेखिएको समय भनेको सुन्ने समय, सुन्नेको कानले सुन्ने मात्रै हो। त्यो बेला लिखित वचन थिएन, त्यो बेला है लेखिएको वचन थिएन। अहिले त हामी लिखित छ, हामी पढ्न सक्छौँ हामी। यसकारण जे सुनेका छौँ भनेको छ, जे पढेका छौँ पनि भन्न मिल्छ अहिले, होइन? जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ। अर्थात् जे पढेका छौँ हामीले, जे वचन छ त्यसमाथि, अब सुनेका पढेका जेसुकै होस्, तर हामीले जे वचन छ भनेर भन्न मिल्छ। वचनमा जे छ त्यो चाहिँ हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भनेर हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दिइयो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? जान मुक्ति चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, मानिस जातिको निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो। अनि यसकारण आज मात्र होइन, अनि भविष्यमा हामी कसरी जिउँछौँ मुक्तिले निर्धारण गर्छ। मुक्ति पाएको मानिसले असल प्रकारको जीवन जिउँछ। मुक्ति पाएको मानिसले पवित्र जीवन जिउँछ। मुक्ति पाएको मानिसले चाहिँ प्रभुलाई महिमा गर्ने जीवन जिउँछ, शत्रुलाई प्रेम गर्ने जीवन जिउँछ, बदला लिँदैन, बदला लिँदैन, अपवित्र जीवन जिउँदैन मुक्ति पाएको मानिसले। मुक्तिको खास अर्थ चाहिँ हामीले यसरी नै भन्न सक्छौँ कि छुटकारा हो। छुटकारा है, मुख्य शब्द नै छुटकारा र मानिसको पापको कारण उसलाई दिने दण्डबाट छुटकारा, पापबाट छुटकारा, त्यसको कारण आउने दण्डबाट छुटकारा। यो चाहिँ हामीले बुझ्नुपर्छ। मुक्ति भन्ने बित्तिकै अरू सांसारिक संसारमा हुने विभिन्न किसिमका मुक्तिहरू छँदैछ, तर बाइबलले मुक्ति भनेको चाहिँ मुख्य मानिसलाई चाहिने मुक्ति, महत्त्वपूर्ण मुक्ति भनेको चाहिँ पापबाट छुटकारा, पापको कारण आइपर्ने उसलाई दिइने दण्डबाट चाहिँ छुटकारा, परमेश्वरको उद्धार गर्ने कार्य, परमेश्वरको उद्धार भनेर बुझ्नुपर्छ है। यो नै मुक्ति भनिन्छ, यसलाई नै मुक्ति भनिन्छ। अनि मुक्ति सम्बन्धमा बाइबलले अरू के कुराहरू भन्छ त, त्यो कुरा हामी हेरौँ है त। लाइन नै 1 नम्बरमा अब यो वचन पढ्दै हामी जानुपर्छ होला यसलाई चाहिँ है। पालै पालो पढौँ है। एकजनाले यूहन्ना टिपिराख्नुहोस्, यूहन्ना 5:24, अर्कोले रोमी 3:24, प्रेरित 10:43, रोमी 5:21, रोमी 10:9 र 10 र हिब्रू 10:14 र अर्को एउटा पनि दोस्रो कोरिन्थी 5:17। यो पालै पालो हामी पढ्दै बिस्तारै हामी हेर्दै जानेछौँ बाइबलले भनेका कुराहरू मुक्तिको सम्बन्धमा के के कुराहरू छन्, अझै विस्तृत रूपमा चाहिँ हामी हेर्नेछौँ। यहाँ 1 नम्बरमा हेरौँ, यूहन्ना 5:24। तपाईँहरूमध्ये एकजनाले पढिदिनुहोस्, यूहन्ना 5:24।
यूहन्ना 5:24 होला।
हजुर।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ।
त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
यहाँ के पाउँछौँ त हामीले? मृत्युबाट जीवनमा प्रवेश गरेको है। मुक्ति भनेको मुक्ति पाइसकेपछि चाहिँ के हुन्छ त? मृत्युबाट जीवनमा प्रवेश गरेको हुन्छ। कसैले मुक्ति पाएको छ भन्नुको अर्थ चाहिँ यो हो कि ऊ चाहिँ अब मृत्युबाट जीवनमा प्रवेश गरेको छ। मृत्यु होइन, अब मृत्युमा छैन अब, किनभने आत्मिक मृत्यु भनेको चाहिँ परमेश्वरबाट अलग हुनु हो, परमेश्वरसँग चाहिँ छुट्टिनु हो। जस्तै कि एउटा बोटमा त्यो हाँगा छुटाउनु जस्तै प्रभु येशू ख्रीष्टले त्यो दृष्टान्त भन्नुभयो, एउटा उदाहरण दिनुभयो कि साँचो दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यो मबाट छुटेर तिमीहरूले केही गर्न सक्दैन है, केही गर्न सक्दैन। यदि परमेश्वरबाट अलग भयो भने मानिसले केही गर्न सक्दैन, सबै व्यर्थ हुन्छ भनेर हामी उपदेशकको पुस्तकमा पाउँछौँ। यदि परमेश्वरबाट अलग भयो भने सबै व्यर्थ, सबै व्यर्थ, केही कामको छैन त्यो, किनभने त्यहाँ अर्थ नै रहँदैन, जीवनको अर्थै रहँदैन, जीवनै छैन, के को जीवनको अर्थ रहनु, होइन? यसकारण जो चाहिँ मुक्ति पाउँछ, जसले चाहिँ मुक्ति पाउँछ, त्यो चाहिँ अब मृत्युबाट चाहिँ जीवनमा प्रवेश गर्नु हो। अब उसको जीवनले उसले गर्ने, जो मुक्ति पाएको मानिसले गर्ने हरेक काम चाहिँ, हरेक कुरा चाहिँ अर्थपूर्ण हुन्छ। मुक्ति पाइसकेपछि चाहिँ उसले चाहे परिवारमा गर्ने व्यवहार होस्, छिमेकीलाई गर्ने व्यवहार होस्, समाजमा गर्ने कामहरू हुन्, उसले हरेक कुरा अर्थ दिन्छ, किनभने त्यहाँ चाहिँ परमेश्वरको प्रेमद्वारा चाहिँ काम गरिएको हुन्छ। अर्थपूर्ण काम चाहिँ मानिसको भलाइ गर्ने काम चाहिँ गरिराखेको हुन्छ। जब त्यो मुक्ति पाउने व्यक्तिले चाहिँ परिवारमा जान्छ भने परिवारको भलाइको निम्ति उसले व्यवहारहरू, कामहरू गरिराखेको हुन्छ। ऊ छिमेकीसँग रहन्छ भने छिमेकी, वरपरको छिमेकीको भलाइको निम्ति उसले काम गरिराखेको हुन्छ। समाजमा उसले मानिसहरूकै भलाइको निम्ति चाहिँ काम गरिराखेको हुन्छ, किनभने ऊ सत्यतामा रहन्छ। यसकारण अब ऊ मृत्युबाट होइन, निष्क्रिय होइन, अब चाहिँ जीवनमा, जीवन भन्ने बित्तिकै सक्रिय कुरा आउँछ है। मृत्यु भनेको हामीलाई थाहा छ, मरेको मान्छे कस्तो हुन्छ, लास हामीले देखेका छौँ, उसले केही गर्न सक्दैन, केही गर्दैन। त्यस्तो मरेको मान्छेलाई बिउता फेरि ऊ जीवित भयो भने कस्तो हुन्छ, सोचौँ न एकछिन, होइन? त्यो जस्तै हो, मरेको मान्छे बिउँतेर आएको जस्तै हो मुक्ति पाउनु भनेको है। भविष्यमा हाम्रो जी उठ्नु त छँदैछ, तर प्रभुलाई विश्वास गरेर फेरि मुक्ति पाउनु भनेको चाहिँ मरेको मान्छे जिउँदो भएको जस्तै हो। मरेको बेला उसले केही गर्न सक्दैन, जति राम्रो काम गर्छ भने सक्दैन, ऊ गनाउने मात्रै हुन्छ। जति ढिलो भयो त्यति गनाएर जान्छ, कुहेर जान्छ। र जीवन पाएपछि ऊ चाहिँ मुक्ति पाएपछि उसले जीवन पाउँछ। जीवन पाएपछि उसको जीवन कस्तो हुन्छ, उसले असल कामहरू गर्न सक्छ है। अनि यहाँ लेखेको छ अर्को कुरा पनि, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ भनेर लेखेको छ। न्यायमा आउँदैन, अर्थात् मृत्युको दण्डबाट पनि ऊ उम्केको हुन्छ है। त्यो आगोमा राखिँदैन, दन्किने आगोमा चाहिँ ऊ परेको हुँदैन। पहिलो नम्बरमा के छ त बाइबलले भनेको, मृत्युबाट जीवनमा प्रवेश गर्नु चाहिँ मुक्ति पाउनु हो भनेर लेखेको छ। यो मृत्युको धेरै व्याख्या छ, यो जीवनको पनि धेरै व्याख्या छ, मैले थोरै मात्र तपाईँहरूलाई बताइदिएको। अब दोस्रो नम्बरमा हेरौँ, रोमी 3:24। यसमा चाहिँ मुक्तिको बारेमा के भन्दछ त?
परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्।
ख्रीष्ट येशूको उद्धारद्वारा चाहिँ उनीहरू सित्तैमा के ठहरिएका छन्?
धर्मी।
धर्मी ठहरिएका छन्। धर्मी भनेको के हो ल? अब तपाईँहरूलाई प्रश्न छ फेरि, के हो धर्मी? धर्मी ठहराउनु भनेको के हो ल?
पाप नगरेको।
पाप नगरेको, ठिक छ ल। अरूले पनि भन्नुहोस् है, एउटा उत्तर आयो।
पापबाट मुक्ति भएको।
पापबाट मुक्ति भएको। ल भन्दै जानुहोस्, सबैले भन्दै जानुहोस्, के छ त धर्मी ठहरिनु भनेको चाहिँ के हो?
न्यायपूर्ण वा सही ठहरिएको।
न्यायपूर्ण वा सही ठहरिएको।
पापबाट क्षमा पाएको होला सर।
हजुर, पापबाट?
पापबाट क्षमा पाएको।
क्षमा पाएको। ए ल हुन्छ, भन्दै जानुहोस् है, आफ्नो आफ्नो विचार भन्दै जानुहोस्, सबैको मिलेको छ, तर वास्तविक बाइबलले भन्न खोजेको एउटा मात्र शब्द चाहिँ म खोज्दैछु। एउटा मात्र शब्द के हो? धर्मी ठहरिनुको अर्थ चाहिँ के हो? विश्वासद्वारा हो, के द्वारा भनेर चाहिँ होइन कि के हो? धर्मी ठहरिनु भनेको चाहिँ कस्तो ठहरिनु हो?
असल कामहरू मात्र गरे, परमेश्वरलाई महिमा दिने कामहरू गरेको भनेको।
हो, त्यो हो, त्यो हो। हो भने हो भन्नुहोस् है अरूले पनि।
पापबाट छुटकारा पाउनु।
पापबाट।
पापबाट छुटकारा, पापबाट छुटकारा पाइसकेपछि चाहिँ धर्मी ठहरिन्छ।
हजुर।
होइन, पापबाट छुटकारा पाइसके धर्मी ठहरिन्छ। धर्मी ठहरिनु भनेको चाहिँ के होला?
पापै नगर्नु सर।
अब हामी धर्मी ठहरिएका छौँ भनेको छ, हो कि होइन? क्रिस्चियनहरू, विश्वासीहरू, हामीले पाप गर्छ गर्दैनौँ?
हजुर।
अर्को प्रश्न आयो फेरि, थप प्रश्न। ल, एउटा प्रश्नको पुरा एन्सर आएको छैन, अर्को थप प्रश्न आयो। हामीले पाप गरेका छौँ कि छैनौँ तपाईँले विश्वास गरिसकेपछि? हजुर?
गर्छौँ सर।
पाप गर्छौँ हामीले।
अब त्यसो भए त धर्मी ठहरेकै भएन नि, होइन?
धर्मी ठहरिनु परमेश्वरको अगाडि ग्रहणयोग्य हुनु हो।
अलि नजिक नजिक आइपुग्यो है उहाँको उत्तर चाहिँ, अलि धेरै नजिक आइपुग्यो। ल, भन्नु होला।
परमेश्वरको दृष्टिमा असल ठहरिनु।
हो, ल, अझै झन् नजिक पुग्यो एकदमै।
अनुग्रह पाउनु होला सर।
होइन, अनुग्रह पाएर चाहिँ हामीले धर्मी ठहरिएको हो, त्यो ठिक हो, होइन? अनुग्रहद्वारा नै हामी धर्मी ठहरिएका हौँ। तर धर्मी ठहरिनु भन्नुको अर्थ चाहिँ अघि उहाँले अलि भनिसक्नु भएको छ, त्यो चाहिँ के हो भने जब हामीलाई न्यायको निम्ति चाहिँ परमेश्वरको सामु राखिन्छ, जब हाम्रो आत्मा उठाइ लगिन्छ, जब हामीलाई चाहिँ उठाइ लगिन्छ, तब चाहिँ न्याय आसनमा बसिन्छ। जब न्याय आसनमा रहँदाखेरि प्रभु येशू ख्रीष्टको रगतद्वारा धोइएको मानिसहरू अनि उहाँको रगतद्वारा छोपिएको, हामी छोपिएको हुन्छ अनि हाम्रो सबै पाप चाहिँ छोपिएको हुन्छ। जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ, हाम्रो अगाडि राख्दा हेर्नुहुन्छ भने हामी निष्खोट ठहरिन्छौँ। त्यो चाहिँ धर्मी ठहरिनु हो, परमेश्वरको दृष्टिमा निष्खोट ठहरिनु। परमेश्वरले जब न्यायको लागि हेर्नुहुन्छ भने यो चाहिँ येशू ख्रीष्टको रगतद्वारा धोइएको छ, त्यो चाहिँ अब हामीमा कुनै खोट छैन। हामी विश्वासी भइसकेपछि पनि, अर्को प्रश्नमा जाउँ, हामी विश्वासी भइसकेपछि पनि हामीले गल्तीहरू भइराखेको हुन्छ, हुँदैन त? ल, कोही छ यहाँ हात उठाउनुहोस् त, अहिलेसम्म विश्वासी भइसक्यो मैले एउटा पनि गलत अर्थात् पापको काम गरेको छैन। सोचाइले गरिराखेको हुन्छ, कतिपटक बोलीले गरिराखेको हुन्छ, व्यवहारले गरिराखेको हुन्छ। कोही पनि छैन, कोही पनि। कसैले भन्न सक्नुहुन्छ मैले एउटा पनि गलत गरेको छैन भनेर? सक्दैन। गर्छौँ, तैपनि हामी धर्मी ठहरिन्छौँ। कारण के हो? येशू ख्रीष्टमा मुक्ति पाएको कारणले गर्दाखेरि है, येशू ख्रीष्टद्वारा धर्मी ठहरेको कारणले गर्दाखेरि मात्रै हो। हामी आफ्नै बलले उद्धार पाएको हो? होइन। आफ्नै ज्ञानले उद्धार पाएको हो? होइन। धनले हो? होइन। राम्रो कामले हो? होइन। कुनै पनि कुराले चाहिँ मुक्ति पाएको होइन। यसकारण एउटै मात्र कुराले चाहिँ हामीले मुक्ति पाएको हो, त्यो चाहिँ के हो त भन्दाखेरि येशू ख्रीष्टको अनुग्रहद्वारा, येशू ख्रीष्टको बलिदानद्वारा, येशू ख्रीष्टको रगतद्वारा। यसकारण अब हामी तर जानी जानी विश्वासीले पाप गर्दैन, त्यो पनि हामीले थाहा पाउनुपर्छ है। विश्वासीले कहिले पनि जानी जानी पाप गर्दैन, तर झुक्किएर चाहिँ पाप हुन्छ र तत्कालै हामीलाई क्षमा माग्ने हृदय चाहिँ हुन्छ, किनभने पवित्र आत्मा हामीलाई दिइएको छ। पवित्र आत्माले नै हामीले गल्ती भइहाल्यो भने पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ, तिमीले यो गल्ती गर्यौ, क्षमा माग्नुपर्छ। हामीलाई क्षमा माग्ने मन हृदय हुन्छ र त्यसपछि हामी त्यसबाट क्षमा पाउँछौँ। जब हामी प्रभुको सामु, बाइबलमा के लेखेको छ र, जब हामी प्रभुको सामु आफ्नो पापहरू स्वीकार गर्छौँ भने उहाँ हाम्रो पाप अपराधहरू क्षमा गर्नको निम्ति विश्वासयोग्य हुनुहुन्छ। यसकारण हामीलाई हाम्रो हृदय चाहिँ यस्तो हृदय भइसकेको हुन्छ। अब जस्तै कि हामी गाडीमा जाँदा तपाईँ कसैलाई झुकेर खुट्टाले यसो ठेल्न पुग्छ कहिलेकाहीँ, होइन? अनि के भन्नुहुन्छ तपाईँ? सरी भन्नुहुन्छ, है कि भन्दैनौ? सरी भन्छौ नि, होइन? सरी भनिहाल्छ उसले, ठिक छ भनेर भन्छ। कोही रिसाएको मान्छे भने नि ए कसरी आएको त भनेर भनिहाल्छ।
तर तपाईँ जानी जानी यो मान्छेलाई म लात्ताले हान्छु अनि सरी भन्छु, यसो कुल्चिन्छु अनि सरी भन्छु, जानी जानी गर्छ भने एकचोटि गर्ला, ठिकै छ, अर्को मान्छेले थाहा पाइहाल्छ नि, अनि उसले तपाईँलाई के गर्छ, होइन? त्यसरी नै जानी जानी विश्वासीले चाहिँ पाप गर्दैन। म जानी जानी पाप गर्छु, प्रभुले मलाई क्षमा गरिदिइहाल्नुहुन्छ नि, म क्षमा माग्छु, प्रभुले मलाई क्षमा गरिदिइहाल्नुहुन्छ नि, त्यो हुँदैन विश्वासी। हृदयको विचार परमेश्वर जान्नुहुन्छ है। त्यसकारण मुक्ति पाएको मान्छेले, उद्धार पाएको मान्छेले जानी जानी गर्ने होइन। म पहिला, अस्ति मैले 3-4 दिन अगाडि एकजना मान्छे भेटेँ हाम्रो चर्चमा। उहाँ धेरै समय आउनुभएको थियो विश्वास गरेर, त्यसपछि आउनु भएन। घरमा प्रेसर भयो, घरमा धेरै नै गाह्रो भयो, नजाऊ भनेर, नआएको भनेर भन्नुभयो। अनि अस्ति फेरि भेट भयो, अनि उहाँले भन्नुभयो, मैले क्षमा माग्छु है भनेर विभिन्न कुराहरू गर्न थाल्यो। अनि क्षमा मागेर अर्को फेरि पूजाआजाको काम पनि भइरहेको छ। अनि त्यसरी चाहिँ होइन है। उद्धार पाएको मानिस जस्तोसुकै परिस्थिति होस्, उसले बुझेको हुन्छ, प्रभु को हुनुहुन्छ भन्ने कुरा बुझेको हुन्छ। यसकारण उसले कुनै पनि हालतमा प्रभुलाई छोड्दैन। मुक्ति के हो भन्ने कुरा बुझेको हुन्छ, उसले कुनै पनि हालतमा प्रभुलाई छोड्दैन। त्यसकारण अब प्राय जानी जानी चाहिँ मुक्ति पाएको मान्छेले पाप गर्दैन। म पछि क्षमा मागिहाल्नु, प्रभुले क्षमा गरिदिइहाल्नुहुन्छ नि मलाई, त्यो होइन। त्यसको दण्ड चाहिँ तपाईँले भोग्नुपर्ने हुन्छ यस जीवनमै नि। अनन्त दण्डको त अर्को कुरा छँदैछ। अनन्त दण्ड त अब प्रभुलाई विश्वास गरेको मान्छेले त पाउँदैन, अनन्त दण्डमा जानु पर्दैन प्रभुमा उद्धार पाइसकेको मान्छेले। तर यस दण्डमै यदि तपाईँ विश्वासी भइसकेपछि पनि केही पाप गर्नुहुन्छ भने चाहिँ त्यसको दण्ड चाहिँ तपाईँले यहीँ भोग्नुपर्ने हुन्छ। विश्वासी भएर पनि शान्तिको जीवन पाउँदैन। अनि विश्वासी हो, अनन्त जीवनको लागि तयारी हो, तर तपाईँ अपवित्र जीवन जिरहनु भएको छ, मनपरी जीवन जिरहनु भएको छ भने त्यसको परिणाम चाहिँ अवश्य आउँछ है। अनि विश्वासी हो तर मनमा शान्ति छैन, परिवारमा शान्ति छैन, अनि के अरे धन, मान र जीवन केही पाउँदैन। जसले प्रभुलाई विश्वास गरेर ठिक प्रकारले जीवन जिउँछ भने, पवित्र जीवन जिउँछ भने उसले धन, मान, जीवन सबै पाउँछ। धन पनि पाउँछ, मान इज्जत पनि पाउँछ, जीवन पनि पाउँछ। यो चाहिँ धन पाउँदैन भनेर फेरि धेरै धन समृद्धि धनी हुने भन्न खोजेको होइन। यो चाहिँ समृद्ध जीवन भन्छ यसलाई। हामीलाई चाहिने कति हो त्यो चाहिँ पाउँछ। लोभ गरेर धेरै धेरै धन सम्पत्ति, अरबौँको सम्पत्ति पाउने भन्ने होइन है। तर हामीलाई आवश्यक पर्ने जे जति चाहिन्छ त्यो सबै कुरा चाहिँ पुरा हुन्छ। तर यदि अपवित्र जीवन जिउँछ मुक्ति पाएको मानिसले भने उसले चाहिँ धेरै धनी भए पनि उसले पाउनुपर्ने कुरा चाहिँ पाउँदैन। यहाँ प्रकाशको पुस्तकमा यहाँ लाउडिकियाको मण्डली हो कि के हो, यो अन्तिममा, अन्तिम मण्डली को छ यो सुरुमा 3 अध्याय, 4 अध्यायतिर प्रकाशमा।
लाउडिसियाको मण्डली।
लाउडिकियाको मण्डली है, लाउडिसियाको मण्डली। त्यसमा उनीहरू त्यस्तै सोच्थे, ए हामी त धनी छौँ, एकदमै धनी भनेर सोच्थे उनीहरू है। तर उनीहरूले के भन्नुहुन्छ, तिमीहरू त लाचार, नाङ्गै र भोकै छौ। यहाँ के लेखेर, दयनीय छौ, दुखी छौ। ऊ यहाँ 17 पदमा हेर्नु त, 3को 17 पदमा, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमीहरू भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। यो चाहिँ येशू ख्रीष्टद्वारा यूहन्नालाई भएको प्रकाश यो मण्डलीको निम्ति, लाउडिसियाको मण्डलीको निम्ति। धनी छु, यो चाहिँ आत्मिक रूपमा होइन, यो भौतिक रूपमा धनी चाहिँ धनी हो, एकदमै धनी मण्डली। उनीहरूले त्यही सोच्थ्यो, ओहो हामी कति धनी छौँ, हाम्रो मण्डली धनी छ, एकदमै ठुलो छ, धनी छ भनेर उनीहरूले सोच्यो। तर वास्तवमा धनले मात्र चाहिँ मानिसलाई चाहिँ आउने होइन, तर शान्ति पाउने होइन, समृद्ध हुने होइन। त्यसकारण जो मुक्ति पाएर पनि धनी छ तर अपवित्र जीवन जिइराखेको छ, परमेश्वरको वचनको विपरीतको जीवन जिइराखेको छ भने धन भएर पनि उसले चाहिँ उसलाई थाहै हुँदैन कि ऊ दुःख, दरिद्र, दयनीय अनि अन्धा र नाङ्गा छ भन्ने कुरा ऊ आफैलाई थाहै हुँदैन है। ऊ शर्ममा परेको हुन्छ, उसलाई थाहै छैन। त्यस्तो किसिमको जीवन चाहिँ हुन्छ। यसकारण जो चाहिँ पवित्र जीवन जिउँछ भने उसले धन, मान र जीवन पाउँछ। बाइबलको प्रतिज्ञा हो, परमेश्वरको वचनको प्रतिज्ञा। जसले परमेश्वरको वचन अनुसार जिउँछ, आज्ञाकारी भएर जिउँछ भने मात्रै। यो विश्वासीहरूको लागि, मुक्ति पाएको मानिसहरूको निम्ति हो है। यो चाहिँ मुक्ति पाएको मानिसहरूको निम्ति हो। ए, मैले यो म्यासेजहरू हेरिनँ, अघि तपाईँहरूले म्यासेजहरू पठाउनु भएको रहेछ, बल्ल हेरेँ है, माफ गर्नु होला, मैले त्यहाँ ध्यान गएन। ठिक छ, हुन्छ, हामी क्लाससँगै छौँ हो। अनि यसकारण मुक्तिको सन्दर्भमा हामी हेर्दै जाँदाखेरि चाहिँ मुक्ति पाएको मानिसले चाहिँ पवित्र जीवन जिउँछ। अनि अर्को कुरा हेरौँ, धर्मी ठहरिनु भनेको चाहिँ यो हो कि ऊ चाहिँ यस संसारमा कोहीले विश्वासी भइसकेपछि चुकेर पाप गरे तापनि त्यो पाप चाहिँ ढाकिन्छ। हामीले विगतमा गरेका पापहरू, अहिले गरेको पाप र भविष्यमा गर्ने पापहरू सबै चाहिँ येशू ख्रीष्टको रगतद्वारा चाहिँ ढाकिएको हुन्छ। जब हामी न्याय आसनको सामु चाहिँ खडा गरिन्छ, त्यो बेला चाहिँ यो कुराहरू चाहिँ हुन्छ। यसकारण धर्मी ठहरिनु भनेको चाहिँ उद्धार पाइसकेपछि येशू ख्रीष्टको उद्धारद्वारा चाहिँ हामी धर्मी ठहरिएका छौँ है। धर्मी ठहरिनु भनेको हामी निष्खोट देखिन्छ, परमेश्वरले निष्खोट रूपमा चाहिँ हेर्नुहुन्छ, किनभने त्यहाँ येशू ख्रीष्टको नाउँ छ। येशू ख्रीष्टको नाउँ बोकेका मानिसहरू हुन् भन्ने बित्तिकै सबैको त्यो पाप चाहिँ, त्यो कुरा चाहिँ येशू ख्रीष्टले नै बोकेर क्रुसमा टाँगिदिनु भएको छ। अर्को हेरौँ, प्रेरित 10:43, तेस्रो बुँदा, प्रेरित 10:43।
प्रेरित 10:43मा यसरी लेखिएको छ, सबै अगमवक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ।
ल, यहाँ पनि के छ त? विश्वासद्वारा चाहिँ मुक्ति भनेको के हो त? विश्वासद्वारा येशूको नाउँमा पापको क्षमा पाउनु है। विश्वासद्वारा चाहिँ येशूको नाउँमा पापको क्षमा पाउनु चाहिँ मुक्ति हो। बाइबलले भनेको मुक्ति चाहिँ यो हो है। संसारिक मानिसले भनेको कुरा त अघि हामीले हेरिसक्यौँ है, तर बाइबलले भनेको कुरा अर्को एउटा के हो त? विश्वासद्वारा येशूको नाउँमा पाप क्षमा पाउनु। यसकारण तपाईँको पाप चाहिँ क्षमा पाएको छ, विगतका पापहरू, भविष्यका पापहरू, त्यो चाहिँ सबै चाहिँ क्षमा भएको छ। अनि ल, तपाईँहरूलाई फेरि एउटा प्रश्न है त, योसँग सम्बन्धित नै प्रश्न एउटा, के विश्वासीले परमेश्वरलाई हामीले भविष्यमा के के गर्छ भन्ने कुरा थाहा छ कि छैन? उहाँले जान्नुहुन्छ कि हुँदैन होला? हामी भोलि के गर्छौँ भने हामीलाई थाहा छ? थाहा छैन है।
थाहा छ।
हाम्रो साथीलाई थाहा छ? थाहा छैन। तर परमेश्वरलाई चाहिँ भविष्यमा हाम्रो, अब भनौँ न, अब कतिजना हामी विभिन्न उमेरका छौँ, मानौँ एकदम बुढाबुढी भइसकेपछिको कुरा हामी के हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ होला कि थाहा छैन होला त?
थाहा छ।
थाहा हुन्छ।
परमेश्वरलाई।
थाहा छ।
सबै थाहा, सबै थाहा छ है, सबै थाहा छ हो नि। अनि हामीले त्यो जीवनभरिमा हामीले के के गर्छौँ भन्ने कुरा चाहिँ थाहा होला कि नहोला परमेश्वरलाई? हामीले राम्रो काम गर्ने होस्, नराम्रो काम गर्ने होस्, हामीबाट नराम्रो कुरा हुने होस्, त्यो कुरा परमेश्वर जान्नुहुन्छ कि जान्नुहुन्न होला तपाईँको विचारमा?
जान्नुहुन्छ।
जान्नुहुन्छ।
जान्नुहुन्छ हो। तर त्यसो भए येशू ख्रीष्ट मर्नु भएको तपाईँको विगतको पापको लागि मात्र हो त? उहाँ सबै जान्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ सबै जान्नुहुन्छ। भविष्यमा तपाईँले गर्ने, चुकेर गर्ने पापहरूको निम्ति पनि हो। अनि तपाईँले कुन बेला क्षमा माग्छ त्यो पनि उहाँलाई थाहा छ। तपाईँले भजन सङ्ग्रह 139 पढ्नुभएको छ होला, त्यसमा 13देखि तल हेर्दै गयो भने त्यहाँ के लेखेको छ भने, आमाको गर्भमा रच्नुभन्दा अगाडिदेखि नै है, आमाको गर्भमा आइसकेपछि होइन, तर आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरले हाम्रो रचना देख्नु भएको छ। हामी कस्तो मानिस बनाउने, कस्तो नाक भएको, कस्तो मुख भएको, कस्तो आँखा भएको र कस्तो स्वभाव भएको, उसले के के गर्छ जीवनमा, त्यो सबै कुरा चाहिँ पहिले परमेश्वरले डिजाइन गर्नुभएको हो, पहिले नै है। हामीले विचार गर्छौँ पछि मात्र, होइन। हामी अहिले डाक्टरले चाहिँ पत्ता लगाउँदैछ। पहिला पहिला चाहिँ मानिसहरूले पेटभित्रको कस्तो हुन्छ पनि थाहा थिएन। पेट बाहिर जन्मिसकेपछि मात्र ए यस्तो बच्चा जन्मेछ, ल यस्तो जन्मेछ भनेर। दुईटा ट्विन्स यो जुम्ल्या जन्मिने पनि थाहा थिएन मानिसहरूलाई है। यसो पेट ठुलो भयो कि ए जुम्ला होला भनेर सो अनुमान लगाउनसम्म सक्थ्यो। र अहिले डाक्टरहरूले पत्ता लगाउँदै लगाउँदै चाहिँ पेटभित्र पनि अब अल्ट्रासाउन्ड गरेर यति भयो यति भयो भन्ने सबै कुरा हेर्न सक्ने भएको छ। तर त्यहाँ आउनुभन्दा अगाडि चाहिँ पहिला चाहिँ परमेश्वरले डिजाइन गर्नुभयो। भजन सङ्ग्रह 139मा तपाईँले हेर्नु, रच्नुभयो। तर त्यसपछि मात्र यो मानिसको निम्ति, यो बच्चाको निम्ति कस्तो आमा बुवा ठिक होला, उहाँको गर्भमा परमेश्वरले त्यो बच्चालाई चाहिँ राखिदिनु भयो। अनि हामी कस्तो संस्कारमा हुर्किने, कस्तो ठाउँमा हुर्किने, हामी इन्डियामा पनि जन्म सक्नुहुन्थ्यो नि, होइन? सक्थ्यो नि त, हामी इन्डियामा पनि जन्म सक्थ्यो, अमेरिकामा जन्मन सक्थ्यो, चाइनामा जन्मन सक्थ्यो, कोरियामा जन्मन सक्थ्यो। र परमेश्वरले किन त्यही ठाउँमा जन्म दिनुभयो? त्यो चाहिँ परमेश्वरको प्लान हो, परमेश्वरको योजना हो। अनि यसकारण सबै कुरा परमेश्वरलाई थाहा छ। हाम्रो जन्मनु अगाडि, आमाको गर्भमा आउनु अगाडिदेखि हाम्रो मृत्यु र मृत्यु पछिको कुरा समेत परमेश्वरले पहिल्यै प्लान गर्नुभएको छ, योजना गर्नुभएको छ। अब तपाईँलाई कस्तो लाग्छ यो कुरा? यो मैले आफ्नो मुखले भनेको होइन, आफ्नो विचारले भनेको होइन, बाइबलमा लेखेको कुराहरू भनेको। आमाको गर्भमा रच्नुभन्दा अगाडि भनेको कस्तो होला? तपाईँले मेरो नबनिएको शरीरलाई देखे भनेर लेखेको छ त्यहाँ। नबनिएको शरीरलाई कसरी देख्नुभयो परमेश्वरले? तपाईँले नै मेरो जीवनका सबै योजनाहरू रच्नुभयो, मेरो सम्पूर्ण कुरा तपाईँले नै रच्नुभयो भनेर त्यहाँ लेखेको छ। र मेरो जीवनका तपाईँको, मेरो निम्ति तपाईँको योजना यति धेरै छ कि मैले ती गन्नु परेमा बालुवाका कणहरू जति हुने थिए भनेर लेखेको छ। यति धेरै योजना परमेश्वरको हाम्रो जीवनमा छ, हरेकको निम्ति परमेश्वरको योजना छ। यसकारण पछिको कुरा पनि सब जान्नुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई र मलाई नै मुक्ति दिने भनेर नै, त्यो सम्पूर्ण जीवनको लागि नै मुक्ति दिने भनेर नै 2025 भयो होइन, अब त्यो सालमा प्रभु जन्मनु भयो, प्रभुले हाम्रो निम्ति मर्नु भएको हो। अझ पछि आउने कुराहरूको पनि योजना परमेश्वरसँग छ। यो चाहिँ सबै परमेश्वरको योजना अन्तर्गत पर्दछन्। हामीले विचार गर्छौँ, हामीले विश्वास गरेर उद्धार पाएको, मुक्ति पाएको हो। प्रक्रिया चाहिँ विश्वास गरेर हो, किनभने त्यो परमेश्वरले नै बनाउनु भएको प्रक्रिया हो। मुक्ति पाउनुमा हामीले विश्वास गऱ्यौँ, हामीले मुक्ति पायौँ। तर त्यो विश्वास जगाइदिने नै परमेश्वरको योजना नै हो। कस कसलाई चाहिँ उद्धार गर्ने, कस कसलाई चाहिँ उद्धार नगर्ने परमेश्वरको प्लानमा छ है। यसकारण यो चाहिँ परमेश्वरको योजना हो। मुक्ति चाहिँ परमेश्वरको योजना हो। पापको क्षमा पाउनु पनि मुक्ति पाउनु हो। मुक्ति पाउँदाखेरि चाहिँ बाइबलले भनेको छ कि विश्वासद्वारा येशूको नाउँमा पापको क्षमा पाउँछ है। तर यो विश्वास पनि हामी परमेश्वरबाटै हामीलाई जागृत गराइदिएको हो। तपाईँ आफै आफ्नै कोसिसले चाहिँ यो पाएको होइन। यो विश्वास पनि आएको परमेश्वरकै योजनाद्वारा, परमेश्वरकै अनुग्रहद्वारा चाहिँ हामीले विश्वास गरेको हौँ। र अर्को कुरा हेरौँ, रोमी 5:21। हामी क्लास कति बजेसम्म हो? 7:30 होइन?
हजुर सर, 7:30।
7:30, ल हुन्छ।
यहाँ यसरी लेखेको छ रोमी 5:21मा, यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट आफ्ना प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। आमेन।
हामीले अर्को के पाउँछौँ त? मुक्ति पाउनु भनेको बाइबलले अर्थ अर्को एउटा के हो भने अनन्त जीवन पाउनु। फेरि प्रश्न आउँछ है, हरेक कुरामा प्रश्न आउँछ। तपाईँहरूले अनन्त जीवन पाउनु भएको छ कि छैन? सबैलाई प्रश्न है यो चाहिँ, अनन्त जीवन चाहिँ तपाईँले पाउनु भएको छ कि छैन? टाउको हल्लाएको त मैले त्यति देख्दिनँ, यसो मुख नै। पाएका छौँ, अहिले नै पाएका छौँ हामीले अनन्त जीवन है, अहिले नै पाइसक्यौँ अनन्त जीवन। हामी पछि पाउने होइन, अहिले पाइसक्यौँ, पछि प्रयोग हुने मात्रै हो। जस्तो कि हामीले एउटा साइकल अहिले पाइसक्यौँ, हामीले चलाएको छैन भन्ने मात्रै हो यो है।
साइकल एउटा गिफ्ट पायौँ, तर अहिले चलाएको छैन, अहिले राखिराखेको छ भने जस्तै हो। अनन्त जीवनमा त प्रवेश भइसक्यो। जसले मुक्ति पाउँछ उसले अनन्त जीवन पाउँछ। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ उसले मुक्ति पाउँछ। अनि चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामीले चाहिँ मुक्ति पायौँ र मुक्ति सँगसँगै अनन्त जीवन पनि हामीले पाएका छौँ। अहिले नै पाएका छौँ है, पछि पाउने होइन, अहिले पाएका छौँ, पछि पुरा हुने मात्रै हो। अनि अनन्त जीवनमा त हामी लागिसक्यौँ। अब यो शारीरिक मृत्यु भनेको त यो पापमय शरीर भएको कारणले गर्दाखेरि यो स्वर्गमा जान सक्दैन यो शरीर। त्यसै कारण परमेश्वरले पछि अर्को शरीर हामीलाई दिनुहुन्छ, तर अनन्त जीवनको बक्समा चाहिँ हामी परिसक्यौँ, त्यो बक्सभित्र हामी राखिसकेका छौँ। अनि त्यहाँबाट अनन्ततामा लागि चाहिँ हामीलाई तयार भइसकेको छ। जस जसले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, उहाँहरूले चाहिँ अनन्त जीवन पाइसक्नु भएको छ। अर्को चाहिँ मुक्ति पाउनु भनेको के हो त? रोमी 10:9 पद पढौँ।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
उद्धार पाउनलाई प्रक्रिया छ, मुक्ति पाउनको प्रक्रिया यहाँ कन्डिसन एउटा दिनुभएको छ कि हृदयमा विश्वास छ। अहिले मानिसहरू धेरैजनालाई हृदयमा प्रभुको कुराहरू विश्वास लाग्छ, किनभने उनीहरूले केही अचम्मका कुराहरू पनि देखेका छन्। हाम्रो टोलका अरू मानिसहरू, छिमेकीहरूले पनि देखेका छन् कि ओहो, पहिला यस्तो थियो, अहिले यस्तो भएछ मान्छे, पहिला बिरामी थियो, अहिले निको भएछ, पहिला यसरी रक्सी खाएर हिँड्थ्यो, अहिले गरेन। र केही चिन्हहरू चाहिँ उनीहरूले देखेको छ। वास्तविक कुरा नदेखेर पनि उनीहरूमा केही कुरा विश्वास चाहिँ लागेको हुन्छ, तर मुखले स्वीकार्न सक्दैन भने उनीहरूको उद्धार हुँदैन भनेर बाइबलले त्यो कन्डिसन राखेको छ। प्रभुको सुसमाचार सुन्छौँ, सुसमाचार सुनिसकेपछि हृदयमा विश्वास आउँछ, तर विश्वास मात्र आएर उसले यदि मुखले स्वीकार गरेको छैन भने उसले उद्धार गरेको छ, उद्धार पाएको चाहिँ छैन है। हृदयमा मात्र विश्वास छ, तर मुखले पनि स्वीकार्नै पर्छ है, मुखले स्वीकार्नै पर्छ। यहाँ बाइबलको कन्डिसन छ। अर्थात् कोहीले भन्ला, अब कोही बोल्न नसक्ने मानिसको केसमा के होला? प्रश्न त्यो छ। फेरि उसले मुखले स्वीकार्नु पर्छ, बोल्न नसक्ने मान्छे के गर्ने नि? अब इसारा गर्न त सक्छ नि त उसले केही कुरा, उसले हृदयमा विश्वास गरेर केही त इसारा गरेर भए पनि उसले त ग्रहण गरेकै हुन्छ है। त्यो चाहिँ उसको भित्री मुख पनि हुन्छ, बाहिरी मुखले स्वीकार नगरे पनि त्यस्तो केसमा मात्र। फेरि अरूले पनि मैले भित्री मुखले स्वीकार गरिसकेँ भनेर हुँदैन, मुख भएको मान्छेले, बोल्न सक्नेले। तर मुख नभएको, अर्थात् भनौँ मुख बोल्न नसक्ने मान्छेले चाहिँ त्यो केसमा मात्रै चाहिँ यो कुरा लागु हुन्छ। र धेरै मानिसहरूको चाहिँ विचार धेरै छ, त्यस्तै छ, मलाई पनि विश्वास लाग्छ चर्च गयो भन्छ, उसले मुखले चाहिँ स्वीकारेको हुँदैन भने त्यो चाहिँ ग्रहण गरेको छैन, उसले उद्धार पाएको छैन भनेर चाहिँ बुझ्नुपर्छ है। बाइबलले राखिदिएको कन्डिसन चाहिँ उसले पुरा गर्नै पर्छ, त्यो शर्त चाहिँ पुरा गर्नै पर्छ। यदि उद्धार पाउने त्यो मान्छे हो भने चाहिँ प्रभुले उसलाई मुखले स्वीकार गर्न सक्ने पनि तुल्याउनु नै हुन्छ। यो प्रभुकै काम हो। अब प्रभुले वचनमा लेखेको छ नि, जसले मलाई यस संसारमा शर्म मान्छ मेरो नाउँ लिनलाई, म पनि उसदेखि चाहिँ शर्माउनेछु, आफ्नो मुख छोप्नेछु भनेर लेखेको छ। त्यसकारण जसले यहाँ पृथ्वीमा स्वीकार गर्दैन भने, येशू ख्रीष्टलाई स्वीकार गर्दैन भने स्वर्गमा पनि प्रभुले पनि उसलाई स्वीकार गर्नुहुन्न। हृदयमा मात्र राखेर काम छैन है। हृदयको विश्वास साथसाथै मुखले पनि स्वीकार गर्नै पर्छ, अनि मात्रै उद्धार पाउँछ। मुक्ति पाउनु भनेको चाहिँ हृदयले विश्वास गर्नु र मुखले स्वीकार गर्नु चाहिँ हो है, स्वीकार गर्नै पर्छ, अनि त्यो मात्रै मुक्ति हो। अर्को चाहिँ बाइबलले भनेको मुक्ति अर्को हेरौँ, हिब्रू 10:14 हेरौँ। हिब्रू 10:14।
किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। आमेन।
मुक्ति भनेको येशू ख्रीष्टको बलिद्वारा चाहिँ पवित्र तुल्याउनु, अर्थात् सिद्ध बनाइनु चाहिँ हो। मानिस कहिले पनि सिद्ध बन्दैन। उसले प्रभुलाई विश्वास गरिसकेपछि पनि ऊ चाहिँ सिद्ध भएको मानिँदैन है, सिद्ध होइन मानिस, तर सिद्धतातर्फ चाहिँ बढ्दै जाने हो। कोही पनि मानिस चाहिँ विश्वास गर्ने बित्तिकै ऊ एउटा नयाँ जन्मेको बच्चा जस्तै हो, नयाँ जन्म पाएको बच्चा जस्तै। बच्चाले सबै कुरा जानेको हुन्छ जन्मिने बित्तिकै? जानेको हुँदैन। उसले बिस्तारै हिँड्न सिक्छ, अब यो बामे सर्न सिक्छ, हिँड्न सिक्छ, बोल्न सिक्छ, खान सिक्छ। त्यो जस्तै नै विश्वासी पनि मुक्ति पाइसकेपछि कुनै पनि मानिस चाहिँ एकैचोटि चाहिँ सिद्ध होइन है, सिद्ध चाहिँ होइन, तर सिद्धतातर्फ चाहिँ बढ्दै जाने हो। यो चाहिँ बिस्तारै, यो सिद्धता भनेको यहाँ लेखेको सिद्धता चाहिँ के हो भन्दाखेरि अब चाहिँ पापले उसमाथि, पापको कारणले उस चाहिँ नर्क जान पर्दैन, त्यो चाहिँ हो है। यो सिद्धता भनेको पाप जानको निम्ति चाहिँ उसमा केही दोष अब रहँदैन, त्यस्तो सिद्धता चाहिँ परमेश्वरले तुल्याउनु भएको छ भन्न खोजेको। यहाँ चाहिँ त्यस्तो सिद्ध बनाउनु भएको छ, सदाको निम्ति सिद्ध बनाउनु भएको छ भनेको चाहिँ यस्तो कुरा हो। त्यसकारण यो सिद्धता चाहिँ यस्तो किसिमको, कोही पनि मानिस चाहिँ विश्वास हुने बित्तिकै सिद्ध चाहिँ हुने होइन, तर सिद्धतातर्फ चाहिँ बढ्दै जाने, दिनौँ पवित्रतातर्फ चाहिँ बढ्दै जाने। उसमा भएको जति पनि फोहोर कुराहरू छ, नराम्रो कुराहरू छ, पापका कुराहरू छ, त्याग्दै जाने हो। असल कुराले, परमेश्वरको वचनले, परमेश्वरको आत्माले भरिँदै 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 जाने हो अनि पवित्रताले भरिँदै जाने हो। त्यो चाहिँ सिद्धता हो। सिद्धतातर्फ चाहिँ बढ्दै जाने हो। यो चाहिँ प्रक्रिया हो। मुक्ति भनेको चाहिँ प्रक्रिया हो क्या। मुक्ति भनेको चाहिँ प्रभु येशू ख्रीष्टबाट उद्धार पाउनु छँदैछ, त्यो अनन्तको लागि भइसक्यो। तर यो जीवन जिउने, यस संसार मुक्तिको जीवन जिउने अर्थात् इसाई जीवन जिउने भनेको चाहिँ प्रोसेस हो। एकैचोटि पुरै सिद्धै भएको हुँदैन। यसरी सिद्ध भयो भनेर मानिस के हुन्छ? ए, प्रभु चाहिँदैन नि अब भन्छ मान्छेले, होइन? जब कष्ट आउँछ, आफूले गल्तीहरू गर्छ, तब परमेश्वरको नजिक मान्छे जान्छ, तब परमेश्वरलाई पुकार्ने हुन्छ। त्यसै कारण परमेश्वरले पुरा सिद्ध चाहिँ बनाउनु भएको छैन। यो शरीर चाहिँ नाशवान हो अनि नाश भएर जाने शरीर हो। हामीमा कुनै खोटहरू भइराखेकै हुन्छ, तर त्यो खोट पनि हाम्रै भलाइको निम्ति परमेश्वरले बाँकी राखिदिनु भएको छ। हामी जब बच्चाले केही पर्यो भनेर आफ्नो बुवालाई पुकार्छ नि, होइन? केही उसलाई चोट पर्यो भने पो पुकार्छ, उसले गल्ती गर्यो भने पनि पुकार्छ। त्यो जस्तै हामी पनि एउटा बालक जस्तै हो। जब नयाँ बच्चा जन्मेको जस्तै, नयाँ विश्वासी चाहिँ बच्चा जस्तै एकदमै उसलाई स्याहार्नुपर्छ। उसलाई बिस्तारै पहिला दुध खुवाएर, त्यसपछि लिटोहरू खुवाएर, त्यसपछि अलिकति केही मसला ससला नभएको भात खुवाएर, त्यसरी चाहिँ हुर्किँदै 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 परमेश्वरको वचनले भरेर, परमेश्वरको आत्माले भरिएर चाहिँ जाने हो अनि पवित्र जीवन जिउँदै अघि बढ्दै जाने हो। अनि त्यो चाहिँ यो प्रक्रिया हुन्छ, इसाई जीवनको प्रक्रिया हो। इसाई जीवन भनेको प्रोसेस हो, एउटा सिद्धतातर्फ बढ्दै जाने प्रोसेस हो, प्रक्रिया हो। What is Christian life भनेर सोध्यो भने एउटै मात्र जवाफ दिनुपर्छ हामीले, त्यो चाहिँ प्रोसेस, it's a process, होइन? एउटै मात्र जवाफ, यो शब्दले जवाफ दिने। यसकारण हाम्रो अब यो मुक्तिको कुरामा जाँदाखेरि चाहिँ हामी हिब्रू 10:14 अनुसार चाहिँ यही छ कि येशू ख्रीष्टको बलिद्वारा चाहिँ हामी पवित्र तुल्याइएको छ र सिद्ध बनाइएको छ। यो चाहिँ के को लागि? परमेश्वरको द्वारभित्र पस्नको निम्ति, परमेश्वरको सामु जानको निम्ति चाहिँ यो आवश्यक छ। त्यसै कारण परमेश्वरले चाहिँ येशू ख्रीष्टको बलिद्वारा चाहिँ हामीलाई पवित्र तुल्याइएको छ। तर त्यो पवित्रता चाहिँ हाम्रो जीवनभरि, यस संसारको जीवनभरि चाहिँ चलिरहन्छ। हामी पूर्ण रूपमा चाहिँ पवित्र भएको छैन है, पूर्ण उद्धार चाहिँ मानिसको भएको छैन। त्यो चाहिँ पूर्ण उद्धारको प्रक्रियामा हामी छौँ अनि एक दिन चाहिँ हामी पूर्ण उद्धार हाम्रो हुनेछ, मानिसको हुनेछ। अहिले चाहिँ पूर्ण उद्धार भएको छैन, पूर्ण मुक्ति भएको छैन। यसकारण हामीमा कतिपय रिस उठ्छ, क्रोध आउँछ, कतिपय मानिसले नराम्रो विचारहरू आउँछ। पूर्ण उद्धार भएको त्यो हुँदैन त्यस्तो, किनभने अहिले हाम्रो पूर्ण उद्धार भएकै छैन। संसारमा रहन्जेल यस्तै हो, संसारमा रहन्जेलसम्म त्यो कुरा आउँछ, तर हामीले पाप चाहिँ गर्नु भएन। त्यस्तो आए तापनि हामी क्षमा मागेर पवित्रतातर्फ बढ्दै जाने, शुद्धतातर्फ बढ्दै जाने जीवन चाहिँ मुक्ति पाएको मानिसको जीवन हो है। अब अन्तिम कुरा एउटा छ यहाँ, हामी एउटा पद छ दोस्रो कोरिन्थी 5:17।
मुक्ति भनेको चाहिँ के हो है? दोस्रो कोरिन्थी 5:17, यो अन्तिम खण्ड।
हुन्छ, यसमा यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन।
अब पुरानो बिति गयो, अब नयाँ आएको छ भनेर यहाँ लेखेको छ। यदि कोही ख्रीष्टमा छ भने मात्रै है, यदि कोही ख्रीष्टमा छ भने त्यो पुरानो जीवन गयो, नयाँ जीवन आयो। भन्नुको मतलब आदमबाट पाएको जीवन गयो, आदमको सन्तानबाट आएको जीवन, हाम्रो पिता पुर्खाहरूबाट आएको जीवन गयो, अब चाहिँ नयाँ जीवन चाहिँ नयाँ सृष्टि चाहिँ भएको छ। यो सृष्टिमा पनि उसले नराम्रै कुरा सिक्दै गयो भने फेरि उसलाई दण्डको भागीदार हुन्छ, उसलाई अनुशासन आउँछ, परमेश्वरको ताडनाको कुराहरू आउँछन्, तर नष्ट चाहिँ गर्नुहुन्न। अब चाहिँ नयाँ सृष्टि भएको छ, यसकारण नयाँ परमेश्वरको आत्माबाट जन्मिएको छ। यसकारण चाहिँ एउटा शिशु हो, बालक हो, अब बिस्तारै हुर्कँदै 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 चाहिँ बढ्दै जानुपर्छ। यस्तै तालिमहरू लिएर, होइन, यस्तै बाइबल कलेजहरू पढेर, परमेश्वरको ज्ञानमा सिक्दै गएर, एउटा बच्चाले पनि स्कुल जान्छ, उसले सिक्छ कसरी म खानुपर्छ, कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी खेल्नुपर्छ। त्यो सिके जस्तै हाम्रो जीवनमा पनि कसरी हामी पवित्र हुँदै जाने, प्रभु येशू ख्रीष्टको स्वरूपमा चाहिँ हामी कसरी बदलिँदै जाने, त्यो चाहिँ उसको जीवन सुरु हुन्छ। नयाँ सृष्टि हो। नयाँ सृष्टिमा सिद्धता चाहिँ होइन, तर अब सिक्दै जाने, सिद्धतातर्फ बढ्दै जाने चाहिँ हो है। बाइबलको मुक्ति चाहिँ यो प्रकारले चाहिँ बाइबलले चाहिँ व्याख्या गरेको छ है। बाइबलमा चाहिँ मुक्ति भनेको चाहिँ यो हो। जस्तै हामी सरस्वती हेरौँ फेरि 1 नम्बरदेखि कि मृत्युबाट चाहिँ जीवनमा प्रवेश गरेको छ, त्यो चाहिँ मुक्ति हो। ख्रीष्ट येशूको उद्धारद्वारा चाहिँ धर्मी ठहरिएको छ, यो मुक्ति हो। विश्वासद्वारा येशूको नाउँमा पाप क्षमा पाउनु, यो मुक्ति हो। ख्रीष्ट येशूमा अनन्त जीवन पाउनु, यो मुक्ति हो। आफ्नो मुखले स्वीकार गर्नु र उद्धार पाउनु, त्यो मुक्ति हो। ख्रीष्ट येशूको बलिद्वारा पवित्र तुल्याइनु र सिद्ध बनाइनु, त्यो मुक्ति हो। र ख्रीष्टमा आउनु र नयाँ जीवन, नयाँ सृष्टि हुनु है, नयाँ सृष्टि भएको छ। एउटा उदाहरण येशू ख्रीष्टले पनि भन्नुभएको छ कि कसैले पुरानो मसकमा नयाँ दाखमद्य हाल्छ अथवा कुनै पुरानो लुगामा के नयाँ तालो टाल्छ भनेर प्रभुले मानिसलाई प्रश्न गर्नुभयो। कसैले पनि गर्दैन। पुरानो मसकमा नयाँ दाखमद्य हाल्यो भने नयाँ दाखमद्य फाट्न सक्छ, अथवा पुरानो लुगामा नयाँ तालो टाल्यो भने त्यसले झन् ठुलो प्वाल पार्न सक्छ। जति ठुलो तालो टाल्यो त्यति नै टाल्न सक्छ। यसकारण हामी सुधार मात्र भएको होइन है। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको हाम्रो नराम्रो बानी हटेको मात्र होइन, यो चाहिँ नयाँ जन्म नै हो। मुक्ति भनेको चाहिँ बाइबलले भनेको स्पष्ट चाहिँ नयाँ जन्म नै पाएको हो। सुधार मात्र पाएको होइन, हामीले उद्धार पाएको हो। यसरी राइमिङ मिलाएर बुझौँ न, होइन? सुधार होइन, उद्धार पाएको हो। अब चाहिँ हामी सुधार हुने हो पवित्रतामा। बरु उद्धार पाएको हो, अब सुधार हुने हो है। प्रभुको स्वरूपमा बदलिँदै जानु, एउटै सेपमा आउनु। सुरुमा पापले गर्दाखेरि परमेश्वरको स्वरूपमा बनाइएको मानिसहरू एउटा स्वरूप छ, एउटा सेप छ, परमेश्वरको सेप, त्यो स्वभाव। तर पापको कारण त्यो सेप बिग्रियो। जस्तै एउटा बोतललाई हामी लियौँ, प्लास्टिकको बोतल कुचिएको जस्तै, पहिला जुन सेपमा बनाएको थियो कुचियो। अब फेरि परमेश्वरले चाहिँ त्यसलाई नयाँ बोतल दिनुभएको छ। अब कुचिने होइन, अब चाहिँ त्यो कुचिएकोहरू मिलाउँदै जाने हो, मिल्दै जाने हो। परमेश्वरको स्वरूपमा एउटा ओरिजिनल डिजाइन हामीलाई दिएको छ, ओरिजिनल हेर्दै त्यसलाई मिलाउने हो हाम्रो जीवनलाई। ओरिजिनल के हो त? परमेश्वरको स्वरूप येशू ख्रीष्ट। परमेश्वरको स्वरूप चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, देखिने स्वरूप। नत्र मानिसले परमेश्वरलाई हेरेर बाँच्नै सक्दैन। त्यसकारण मानिसले परमेश्वरलाई हेर्नै सक्दैन। त्यसकारण येशू ख्रीष्ट हेर्न सक्ने रूपमा चाहिँ आउनुभयो। यसकारण उहाँको स्वभाव हेरेर चाहिँ हामी उहाँको स्वभाव जस्तै बदलिँदै जाने हो। अनि यही हो बाइबलको मुक्तिको परिभाषा भनेको चाहिँ यही नै छ कि मुक्ति चाहिँ नयाँ सृष्टि हो, येशू ख्रीष्टको बलिद्वारा चाहिँ पवित्र तुल्याइएको हो, हामीले मुखले स्वीकार गरेर उद्धार पाएको हो, अनन्त जीवन पाएका छौँ, पाप क्षमा पाएका छौँ, धर्मी ठहरिएका छौँ र मृत्युबाट अब हामी जीवनमा प्रवेश गरेका छौँ। अब हामीसँग चाहिँ जीवन छ, हाम्रो समय पनि सक्यो। जीवन छ, आजको समय चाहिँ छैन, समय चाहिँ सक्यो।
ल, अब केही छ तपाईँहरूको प्रश्न आज सन्दर्भमा हाम्रो केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। यसरी अन्तिममा मात्र होइन, तपाईँहरूले बिचमा पनि केही छ भने सोध्न सक्नुहुन्छ। क्लासको बिचमा पनि तपाईँलाई जिज्ञासा लाग्यो, केही अलिकति बुझेन अथवा यो होइन मैले सुनेको त यस्तो हो, तपाईँले त यस्तो सिकाउनु भयो, के हो यसको भन्नु पनि सक्नुहुन्छ, होइन? के छ तपाईँलाई प्रश्नहरू चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। विशेष गरी अब अरू प्रश्नहरूभन्दा पनि अहिले हाम्रो विषयसँग सम्बन्धित मात्रै जाउँ, त्यस्तो प्रश्नहरू चाहिँ तपाईँले जुनसुकै प्रश्न पनि राख्न सक्नुहुन्छ। केही छैन जस्तो छ है। ठिक छ, सबैको यति नै छ। हस्, ल, हाम्रो अर्को क्लास त छैन है, दोस्रो क्लास त तपाईँको छैन?
छैन सर, छैन।
दिनको एउटा मात्रै। ए, हुन्छ, हस्, त्यसो भए हामी छुट्टिनु पर्ला।